व्यक्ति व्यक्तिको त तपाईँ र मेरो सम्बन्ध त भोलि बिग्रिन पनि सक्छ नि त। हामीलाई जोड्ने चिज त आइडियोलोजीले, एउटा धारले हुनुपर्छ नि त। त्यसले गर्दाखेरि रासोपाले पनि आफ्नो बाटो तय गर्न जरुरी छ। कङ्ग्रेसमा पनि निकै ढिलो भएको हो खासमा। गगन थापा 10 वर्ष अगाडिसम्म पनि जुन खालको अवस्था थियो, त्यो अवस्था त छैन नि त। 10 वर्ष अगाडि उहाँले जे गर्नु सक्नुहुन्थ्यो, त्यो ग्राउन्ड त धेरै लुज भयो, अरू फोर्सेसहरू आयो नि त त्यही कारणले, होइन?
एउटा सानो जुन पार्ट छ, जसले गरेर चाहिँ भनौँ गगन थापा जस्तो मान्छे अगाडि आउनै पाउँदैन फर इयर्स एन्ड इयर्स, र त्यही मान्छे रिपिट भइरहेको छ। त्यो त अनफिनिस्ड जब जस्तो भएन र अफ अ डेमोक्रेटिक सिस्टम?
नेपाली डेमोक्रेसीको सबभन्दा ठुलो कन्ट्राडिक्सन नै यही भयो कि पार्टीहरूले हामी डेमोक्रेसीको च्याम्पियन भनेर भन्ने, तर त्यो पार्टीहरू नै सबभन्दा अनडेमोक्रेटिक हुने। कङ्ग्रेस र एमाले हेर्ने हो भने कङ्ग्रेसमा चाहिँ विशेष महाधिवेशनमा लिडरसिप चेन्ज भयो, तर एमालेमा चाहिँ केपी शर्मा ओली फेरि रिइलेक्ट भएर आउनुभयो र जसले विरोध गरेको थियो उनीहरू प्राय प्राय धेरैजना चाहिँ महाधिवेशनमा हारे पनि। केपी शर्मा ओली आफै पार्टीको संरक्षक जस्तो बनेर नयाँ फेसहरूलाई लिडरसिपमा ल्याएको भए सायद एमालेको पोजिसन पनि छुट्टै नै हुन्थ्यो होला, होइन? यसमा उहाँको तर्क पनि छ अरे, म माथि यत्रो ब्लेम लागेको छ, म त्यो क्लियरिफाई गर्न पाउने मैले अवसर पाउनुपर्छ, म एकचोटि सरकारमा गएर सबै कुरा करेक्सन गर्छु। त्यहाँ अलिकति सेल्फ सेन्टर मान्छेहरू नै हुनुहुन्छ नि त। जस्तो रवि लामिछानेको आफ्नो पर्सनालिटी छ, स्वर्णिम वाग्लेको आफ्नो पर्सनालिटी छ, सुशान्त प्रधान एउटा पर्सनालिटी हो भने यो पर्सनालिटीलाई आफ्नो पार्टीमा जोडिहालौँ भन्ने खालको टेन्डेन्सी त्यो पार्टीमा देखिया हो नि त। आइडियोलोजीले जोड्या होइन नि त।
सोसियल मिडियामा एउटा यसो होला जस्तो लाग्छ, तर ग्राउन्ड रियालिटी डिफ्रेन्ट हुन्छ। आरएसपीको केसमा त्यो के हो जस्तो लाग्छ तपाईँलाई? किनभने यसो सोसियल मिडियामा हेर्दा त आरएसपी बाहेक अरू जित्ने चान्सै देखिँदैन। सुधीरजी, welcome for the second time पडकास्टमा।
Thank you.
यसपालि कम्प्लिटली डिफ्रेन्ट सिनेरियो छ, अलिकति चेन्ज इन्भाइरोमेन्ट छ, इलेक्सन्स आउँदैछ। कतिजना इलेक्सन्स होला नहोला भनेर सोचिरहेका थिएँ, अब अहिले it seems elections हुन्छ जस्तो छ, प्रिपरेसन पनि भइरहेको छ। तर यसपालिको इलेक्सन अलिकति डिफ्रेन्ट छ जस्तो लाग्छ। हुन त of course situation scenario different छ, तर विदिन पार्टिज दिमसेल्भ्स पनि नयाँ पार्टी आएको छ आरएसपी, जुन पहिला पनि थियो तर मच मोर स्ट्रङ्गर फर्ममा देखिन्छ, मच मोर क्यान्डिडेट्सहरू देखिरहेको छौँ। कङ्ग्रेसमा पनि म्यासिभ चेन्जेस आएको छ रिसेन्ट डेजमै। एमालेमा केपी ओली नै हुनुहुन्छ तर फेरि रिकन्टेस्ट हुँदैछ। माओवादीमा एउटा कलेक्टिभ भएर छुट्टै एउटा पार्टी बनाएको जस्तो देखिन्छ। सो यो पोइन्टमा इलेक्सन्स, अपकमिङ इलेक्सन्सको लागि तपाईँको how do you feel about it? के हुन्छ जस्तो लाग्छ, के छ एक्सपेक्टेसन्स?
तपाईँले thank you सुशान्तजी। सबभन्दा पहिले त इलेक्सन अस्तिसम्म, केही दिन अगाडिसम्म पनि इलेक्सन हुन्छ र भन्ने जस्तो जुन भइरहेको थियो, अब नोमिनेसन फाइल पनि भइसकेको छ क्यान्डिडेटहरूको। त्यसले गर्दाखेरि अब इलेक्सन हुनेमै गयो। कुनै एकदमै ठुलो घटना केही भइदियो भने त त्यो कसले देखेको हुन्छ र, होइन? नत्र नर्मली हामी इलेक्सन कोर्समा प्रवेश गरिसक्यौँ। अब चान्चुने एक महिना मात्रै त छ, होइन? एक महिना अलिकति छ। त्यसले गर्दाखेरि इलेक्सन हुन्छ। अब यसमा पुरानै फोर्सेसहरू नै इलेक्सनमा भाग लिइरहेको छ, तर त्यसमा एउटा फोर्स चाहिँ आरएसपी, राष्ट्रिय स्वतन्त्र पार्टी, कन्भर्टेड भएको छ, नयाँ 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 अवतारमा आएको छ। किन लास्ट इलेक्सनमा नि ऊ भाग लिएको थियो, तर अहिले चाहिँ जस्तो काठमाडौँको तत्कालीन मेयर बालेन लगायत एउटा अरू टिमहरू, अरू मान्छेहरू पनि यसमा जोइन गरेको देखिन्छ, होइन? त्यसले गर्दाखेरि यो अलिकति नयाँ स्वरूपमा आएको छ। अर्को अलिकति नेतृत्वको हिसाबले नयाँ स्वरूपमा आएको भनेको कङ्ग्रेस छ, नेपाली कङ्ग्रेस, जसमा गगन थापा सभापति भएर आउनु भएको छ। अनि एमालेमा पुरानै नेतृत्व छ। अनि माओवादी र माधव नेपाल लगायतको पार्टीहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी भन्ने बनाएको छ। नाम मात्रै फरक हो, उहाँहरूले लगभग उस्तै हो, होइन? त्यसले गर्दा यसरी हेर्दाखेरि र जेनजी विद्रोहपछि यो सबै भइरहेको कारणले गर्दाखेरि जेनजी विद्रोहपछिको एउटा न्यारेटिभ भनेको के हो भने नयाँ र पुरानो भन्ने हो नि त। त्यो हिसाबले आरएसपी कम्पेरिटिभली नयाँ मान्न सकिन्छ, तुलनात्मक हिसाबले नयाँ मान्न सकिन्छ। पुरै नयाँ त होइन, किनभने इलेक्सनमा लास्ट इयरै भाग, लास्ट टाइम भाग लिएको, सरकारमा पनि गइसकेको, सत्ता चलाइसकेको पार्टी हो, होइन? तर उसलाई बेनिफिट छ, कम सरकारमा कम बसेको र जेनजी विद्रोहको पनि एक लेभलको उसले चाहिँ त्यसको अनरसिप पनि लिएर अगाडि बढेको र यसमा नयाँ प्राइम मिनिस्टरको जुन क्यान्डिडेटको रूपमा बालेनलाई अगाडि सारेको छ यो पार्टीले, त्यसले गर्दाखेरि उसलाई अलिकति नयाँ इनर्जी देशभरि नै देखिए जस्तो मैले पाएको छु।
सो यो कङ्ग्रेसको अब अहिले त्यसमा छिरौँ न, किनभने मलाई त्यति खासै बुझेको छुइनँ मैले, होइन? हामीले अब सुनिरहेको पहिलादेखि नै, लाइक गगन थापाको पहिलादेखि स्ट्रगल टु बिकम सभापति भनेर यताउति। यो खासमा चाहिँ पहिलादेखिको स्ट्रगल के हो र अहिले आएर चाहिँ कसरी यो रिजल्भ भयो, कसरी उहाँले चेन्ज गर्नुभयो लिडरसिप?
नेपाली कङ्ग्रेसको?
नेपाली कङ्ग्रेसको।
नेपाली कङ्ग्रेसको चाहिँ अथवा समग्र जति पोलिटिकल पार्टीहरू थियो नि हाम्रो, काङ्ग्रेस अनि एमाले, माओवादी लगायतको पार्टीहरू, यसमा यो त जस्तो पुरानो कुरा छोड्ने हो भने 2062-63, आजभन्दा 20 वर्ष अगाडि जुन जनआन्दोलन भएको थियो, त्यो पछिदेखि नै एउटा यो पार्टीहरूमा एउटा कुरा के आइरहेको थियो भने यसमा रिफर्म हुनुपर्छ। एउटा लिडर कोही एक नम्बरमा पुगेको छ भने एउटा टाइम फ्रेम पछि, होइन, कम्तीमा दुईवटा कार्यकाल पछि चाहिँ चेन्ज हुनुपर्छ, नयाँ फेसहरू आउनुपर्छ भन्ने माग त पहिलेदेखि नै भएको थियो नि त। हरेक पार्टीमा यो आवाज पनि उठिरहेको थियो। नेपाली कङ्ग्रेसमा त्यसको लिड गर्ने मान्छे चाहिँ गगन थापा, विश्वप्रकाश शर्मा लगायतकोहरू, जुन कम्पेरिटिभली नयाँ पुस्ताकोहरू थिए, होइन? तर त्यो इम्प्लिमेन्ट भइरहेको थिएन। अरू पार्टीमा त झन् हुनै सकेको छैन, एमाले माओवादीमा हुनै सकेको छैन, होइन? त्यो किन जरुरी हुन्छ भने मान्छेलाई जस्तो अहिले जेनजी विद्रोह हुँदाखेरि पनि सबभन्दा झ्वाक चलेको कुरा त के छ भने त्यही अनुहार कति हेरिराख्ने, होइन? त्यो वास्तवमा त्यो तिनजना बुढाहरूले गर्दाखेरि समग्र एउटा बुढा पुस्ताहरूको पुरानो पुस्ताले नै बदनामी जस्तो पनि हुने खालको अवस्था आयो नि त। कति त्यहाँ चेन्ज हुँदैन त भन्ने कुरा हो नि त। चेन्ज त कम्तीमा पहिले त पार्टीमै चेन्ज हुनु पऱ्यो नि त भन्ने कुरा माग त एकदमै धेरै थियो, होइन? त्यो मागलाई एड्रेस नगर्दाखेरि पनि समस्या आएको हो नि त, अस्ति विद्रोह भएको हो, होइन? अथवा त्यो नयाँ इनर्जीलाई पार्टीमा चाहिँ प्रवेश गर्न नदिँदाखेरि पनि त्यो भएको हो। त्यसले गर्दाखेरि त्यो आस्पेक्टबाट हेर्दाखेरि नेपाली कङ्ग्रेसमा अहिले जे चेन्ज भयो त्यो पोजिटिभ छ। यसको लिड, अब त्यो नयाँ चेन्जको लिड चाहिँ गगन थापाले गर्नुभएको छ, होइन? गगन थापा चाहिँ 62-63को जनआन्दोलनको बेलाको एउटा सिम्बल जस्तो पनि हो क्या। त्यति बेलाको जेनजी उमेरै थियो कि थिएन मलाई थाहा छैन, तर सायद थियो होला। एउटा प्रतिनिधि अनुहार हो नि त, जो अनुहारले चाहिँ यो 20 वर्षसम्म उसले लिड गर्नै पाएन क्या, पार्टीको माथि नै आउन पाएन। किनभने त्यो यति धेरै कम्प्लिकेटेड, हामीले डेमोक्रेटिक मुभमेन्ट हाँक्ने पार्टीहरू, पोलिटिकल पार्टीले चाहिँ डेमोक्रेसीको मेन अङ्ग हो भनेर भन्दा भन्दा पनि त्यो पार्टीभित्रै चाहिँ डेमोक्रेसी थिएन क्या। अहिले पनि धेरै हदसम्म निकै निकै नै साँघुरो अवस्थामा छ, होइन? त्यसले गर्दाखेरि त्यो नयाँ नयाँ फेसहरू पार्टीहरूमा आउनै सकिरहेको थिएन। त्यसलाई चिरेर अहिले आउन सक्नु भने चाहिँ मलाई लाग्छ गगन थापा र गगन थापाको पुस्ताको उपलब्धि हो, एउटा सफलता पनि हो क्या। र त्यसको निम्ति सायद यो जेनजी मुभमेन्ट नभएको भए यति चाँडो हुने पनि थिएन क्या। त्यो हिसाबले अप्रत्यक्ष हिसाबले गगन थापालाई यो अहिलेको मुभमेन्टले हेल्प पनि गर्यो जस्तो मलाई लाग्छ।
सो जस्तो कि हामीले पहिलादेखि सुनिरहेको छौँ नि त, पार्टीभित्रै डेमोक्रेटिक प्रोसेस छैन भनेर भन्नाले सिस्टम कसरी डिजाइन हुन्छ त? किनभने मेरो अजम्सन is अब सिस्टम बनाउँदाखेरि हामीले अब जुन सिस्टममा हामी अहिले चलिरहेको छौँ देश, होइन, पार्टिजलाई पनि गभर्न गर्ने सिस्टम हुँदैन र त्यसभित्र? किनभने त नत्र त यो डेमोक्रेसी विदाउट that एउटा सानो जुन पार्ट छ जसले गरेर चाहिँ भनौँ गगन थापा जस्तो मान्छे या भन्छ यङ लिडरसिप अगाडि आउनै पाउँदैन फर इयर्स एन्ड इयर्स र त्यही मान्छे रिपिट भइरहेको छ। त्यो त अनफिनिस्ड जब जस्तो भएन र अफ अ डेमोक्रेटिक सिस्टम नै?
एक्ज्याक्टली, तपाईँले जे भन्नुभयो त्यो सही कुरा हो। किनभने नेपाली डेमोक्रेसीको सबभन्दा ठुलो कन्ट्राडिक्सन नै यही भयो कि पार्टीहरूले हामी डेमोक्रेसीको च्याम्पियन भनेर भन्ने, तर त्यो पार्टीहरू नै सबभन्दा अनडेमोक्रेटिक हुने क्या, त्यहाँभित्रको प्रोसेस अनडेमोक्रेटिक हुने त्यो अवस्था भयो नि त। सबभन्दा हाम्रो अहिलेको समस्या नै त्यही हो। त्यसले गर्दा के हुन्छ भने नयाँ फेस आउनै सक्दैन। मानौँ ल तपाईँ पार्टी जोइन गर्नुभयो अरे भनेपछि तपाईँ त्यो पार्टी जोइन गरेर एकैचोटि तपाईँ माथि आउन सक्ने, तपाईँको क्षमता छ भने पनि आउन सक्ने खालको अवस्थै छैन क्या। अमेरिकामा हामी देख्छौँ नि, होइन, विभिन्न राष्ट्रपतिहरू आफ्नो ढङ्गले उनीहरूले कन्टेस्ट गर्दै आउँछ, झापझुपै आउँछ, क्यान्डिडेट हुनसक्छ आफ्नो क्षमता छ भने, होइन, उसले इम्प्रेस गर्यो भने अनि त्यो हिसाबले जित्दै आएर उसले इलेक्टेड भयो भने प्रेसिडेन्ट पनि हुनसक्छ नि त, होइन? अरू धेरैवटा देशमा पनि त्यही छ। डेमोक्रेसी भनेको पनि त्यही नै त हो नि, होइन? ग्रासरुटबाट पनि मान्छे माथि अप हुन सक्नु पऱ्यो, होइन? यहाँ छैन क्या। यहाँ हाम्रोमा के भयो भने पार्टीहरूमा तपाईँको जुन क्याडरहरू हुन्छ, जुन सदस्यता हुन्छ, त्यसलाई चाहिँ माथिको टप लिडरसिपले कन्ट्रोल गर्छ। त्यो चङ्कलाई कन्ट्रोल गरेपछि त्यहाँ कोही पनि छिर्नै सक्दैन क्या। त्यो यस्तो त्यो आइरन वाल हुन्छ, होइन, ग्रेट वाल नै हुन्छ, त्यहाँबाट कोही पनि छिर्न सक्दैन। काङ्ग्रेसकै तपाईँले कुरा गर्नुहुन्छ भने त्यहाँ क्रियाशील सदस्यता भन्ने हुन्छ, होइन? क्रियाशील सदस्यबाट महासमितिको सदस्यहरू छान्ने भयो, होइन? अब त्यो क्रियाशील सदस्यतामा यति धेरै त्यहाँ कन्ट्रोल हुन्छ माथिको नेताहरूको कि त्यहाँ अनि त्यो चङ्क नै, त्यो ब्लक नै उनीहरूले चाहिँ आफ्नो कन्ट्रोलमा राखेपछि त्यो कोही पनि जान सक्दैन। जस्तो अब केन्द्रीय तहमा जानलाई महासमितिको अथवा के के को त्यो जुन कन्डिसन्सहरू, यति धेरै कन्डिसन छ कि तपाईँ केन्द्रीय तहकोमा तपाईँ उक्लिनै सक्नुहुन्न कि। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो पार्टीलाई त्यो त्यो खालको जुन जुन एउटा बन्धनभित्र राखेको छ, त्यसलाई ब्रेक नगरिकन यो पार्टीहरू डेमोक्रेटिक हुनै सक्दैन है। कङ्ग्रेसमा कम्तीमा सुरु भएको छ, अहिले विधानहरू संशोधन भएको छ र नयाँ ढङ्गले उनीहरूले गरेको छ, जबरजस्त ढङ्गले होइन। त्यसको विवाद त अहिले पनि सर्वोच्च अदालतमा चलिरहेको छ, यो मुद्दाको रूपमा गएको छ होइन, को आधिकारिक हो भनेर। तर विशेष महाधिवेशन भनेको चाहिँ तल्लो तहबाटै जुन जुन एउटा कङ्ग्रेसमा के हुन्थ्यो नि, नियमित महाधिवेशन भएको भए अघि मैले भनेको जुन प्रक्रिया हो, त्यो लिडरसिपले कन्ट्रोल गर्ने, पार्टीभित्र कन्ट्रोल गर्ने त्यही प्रक्रिया जान्थ्यो होला। विशेष महाधिवेशन भन्ने चाहिँ विशेष अवस्थामा 40% महासमितिको महाधिवेशन प्रतिनिधिहरूले साइन गरेर माग्यो भने गर्नै पर्छ। त्यो पुरानो लिडरसिपले, शेरबहादुर देउवाले जसको नेतृत्व गर्नुभएको थियो, त्यो केन्द्रीय समितिले त्यसलाई एक्नोलेजै गरेन होइन, त्यसलाई त्यो अनुसारले अगाडि बढ्नै चाहेन। त्यो अवस्थामा जुन जुन जसले साइन गरेको थियो 54% जुन महाधिवेशन प्रतिनिधिहरूले, उनीहरूले आफै नै महाधिवेशन कल गरेर नयाँ नेतृत्व छान्यो होइन। त्यो एक हिसाबले लिगल पनि थियो र लिगल हो भन्ने निर्वाचन आयोगले स्वीकारेको पनि छ। अब अदालतमा अहिले चलिरहेको छ। त्यसरी गगन थापाको अथवा गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायत जुन टिम अहिले आएको छ, गुरु घिमिरे, त्यो त्यसरी अहिले राइज भएको हो होइन। एक हिसाबले भन्ने हो भने अहिलेको ट्रेडिसनलाई एउटा खालको विद्रोह त्यो त्यो कङ्ग्रेसमा पनि भएको हो। जेनजी विद्रोहपछि पार्टीभित्र भएको विद्रोह भनेको कङ्ग्रेसमै भयो। त्यो कुरा दुर्भाग्यवश अरू पार्टीमा हुन सकेको छैन कि अरू पार्टीमा। त्यसले गर्दाखेरि पुरानै फेसहरू हामी देखिरहेका छौँ, त्यो अवस्था हो।
सो मोस्टली मेरो अन्डरस्ट्यान्डिङ भनेको पार्टीभित्र कसरी चल्छ त्यो पार्टीकै हातमा हुन्छ।
तर त्यो डेमोक्रेटिक हुनुपर्छ।
हो, त्यति भन्नु खोजेको मैले।
इन्टरनल डेमोक्रेसी त हुनु पऱ्यो नि।
हो, मैले त्यही भन्नु खोजेको। सो त्यो कसले इन्स्योर गर्ने त? यो अलिकति सिस्टममा म छिर्न खोजेँ, किनभने मेरो अन्डरस्ट्यान्डिङ नभएकोले। जस्तो कि तपाईँले भन्नुभयो नि त, युएस पोलिटिक्समा एउटा तल्लो लेभलको नेता पनि इफ त्यो if के they can do enough, ऊ त माथि पनि आउन सक्छ, मजाले
प्राइमेरीबाट आएर हो।
त्यो इन्स्योर गर्ने काम भनेको अब यो पार्टीलाई नै छोडिदिने हो कि? किनभने त्यो त I don't see that happening. यही पावर स्ट्रगलकैमा जान्छ। किनभने मेरो एक्सपेक्टेसन या मेरो अन्डरस्ट्यान्डिङ के थियो भनेपछि एउटा सिस्टम जुन हामी डेमोक्रेसीको जुन सिस्टममा चलिरहेको छौँ, त्यो सिस्टमको अन्डरमा त्यो पनि पर्छ होला। किनभने त माथि कन्ट्रोल गरेको छ, माथि एउटा सिस्टम बनाएको छ, तल चाहिँ ल तिमीहरूलाई जे गर्छ गर भनेपछि त त्यो त सब बेस्ट क्यान्डिडेट आउने कुरै भएन नि त त्यहाँतिर त। त्यो it's a bucket जुनमा चाहिँ हामी पाल्छ, अन्त हामी पानी भरिरहेको छ जस्तो भयो कि त्यहाँबाट जहिले पनि लुज भइराख्ने भयो। So if we let the party decide कि ल तिमीहरूको इन्टरनल डेमोक्रेसी तिमीहरू कायम गर, तिमीहरू बनाऊ भनेर भनेपछि त यो अगेन यो हुन्छ नि, त्यही बुढाहरूलाई ल तिमीहरूकै पोजिसन हटाऊ भनेर दिए जस्तो भयो, त्यो त गर्नु मान्दैन। सो यस्तो कुरामा स्टेटको हात हुन्छ कि हुँदैन, इलेक्सन कमिसनको हात हुन्छ, अरू बडिजहरूको हात हुन्छ कि हुँदैन यो डिबेटमा?
अरू बडी भने बडी हेर्ने भनेको अब एउटा कानुन, राजनीतिक दल सम्बन्धी कानुन त छ, त्यसलाई मेन त्यसको नोडल एजेन्सी भनेको निर्वाचन आयोग नै हो, उसले हेर्ने हो। तर निर्वाचन आयोगले बढी हेर्ने भने चाहिँ महाधिवेशन भयो कि भएन टाइममा होइन, अथवा पार्टीहरू टुक्रियो भने, फुट्यो भने कुन चाहिँ आधिकारिक हो, अफिसियल कुन हो, कसले चाहिँ चुनाव चिन्ह पाउने पुरानो होइन, त्यस्तो चिजहरूमा बढी फोकस छ कि उसको। हामीले अलिकति माइक्रो म्यानेज पोलिटिकल पार्टी कसरी चल्छ भन्ने कुरालाई कुनै मेकानिजमबाट, कुनै कानुनबाट हेर्नुपर्ने आवश्यकता भइसक्यो जस्तो मलाई लाग्छ होइन। नत्र अहिलेको प्र्याक्टिस हाम्रो के हुन्छ भने तपाईँले पार्टी बनाउनु भयो, तपाईँले पार्टीको एउटा विधान हुन्छ जो दर्ता भएको हुन्छ निर्वाचन आयोगमा, त्यो विधानमा, विधान त आफैमा अनडेमोक्रेटिक नै त हुँदैन, तर त्यो विधानको सेटअप यसरी गरे हुन्छ कि नेतृत्व छान्ने कुरा जहाँ चाहिँ तपाईँ नम्बर वानमा, नम्बर टूमा हुनुहुन्छ भने हरदम तपाईँले कन्ट्रोल गरिराख्न सक्ने लुप होल्सहरू त्यहाँ राखेको हुन्छ कि। अब त्यसलाई चेक गर्ने चाहिँ हाम्रो मेकानिजम खास छैन होइन। अब त्यो गर्नुपर्ने त प्राइमेरी दायित्व त फेरि पार्टीभित्रकै मान्छेको हो नि त, नेताको, कार्यकर्ताको, जो त्यहाँ त्यहाँ इन्भल्भ छ, त्यो पार्टीभित्र जो जो जोडिएको छ, उनीहरूले नै प्रेसर दिएर त्यसलाई मोर डेमोक्रेटिक बनाउनु पर्ने हो होइन। कङ्ग्रेसमा अहिले भएको त्यही हो नि त, विधान पनि उनीहरूले संशोधन गरेर गए, अरू पार्टीमा त्यो हुन सकेको छैन। तर सायद स्टेटले पनि अलिकति, राज्यको अङ्गहरूले पनि राजनीतिक दलहरू रियल सेन्समा क्या, वास्तविक अर्थमा चाहिँ त्यो प्रजातान्त्रिक लोकतान्त्रिक छ कि छैन भनेर त्यहाँ नयाँ नयाँ फेसेसहरू आउन सक्ने अवस्था छ कि छैन, पार्टीभित्रै चाहिँ चुनाव भएर नयाँ अनुहारहरू आउन सक्ने अवस्था छ कि छैन भन्नेलाई अझै माइन्युटली हेर्नुपर्ने केही मेकानिजमहरू बनाउनुपर्छ, बन्नुपर्छ जस्तो लाग्छ। तर म फेरि दोहोऱ्याउन चाहन्छु, यसको प्राइमेरी दायित्व चाहिँ फेरि पार्टी स्वयंकै हो, पार्टीभित्रको मान्छेहरूकै होइन। उनीहरूले नै त्यहाँभित्र यदि त्यो खालको फेयर छैन भने त त्यो फेयर बनाउने हिसाबले कोसिस गर्नु पऱ्यो नि त जस्तो लाग्छ। कङ्ग्रेसमा पनि निकै ढिलो ढिलो भएको हो खासमा, गगन थापाहरूले धेरै ढिलो गरे हो होइन। त्यसले गर्दा उहाँले पर्सनली पनि धेरै लुज गरिसके होला। गगन थापा 10 वर्ष अगाडिसम्म पनि जुन खालको अवस्था थियो, त्यो अवस्था त छैन नि त। अहिले सभापति भएकोले उहाँले फेरि रिइनर्जाइज फिल गर्नुभयो होला, तर 10 वर्ष अगाडि उहाँले जे गर्नु सक्नुहुन्थ्यो, त्यो त त्यो ग्राउन्ड त धेरै लुज भयो, अरू फोर्सेसहरू आयो नि त त्यही कारणले, होइन? त्यसले गर्दाखेरि अरू पार्टीमा पनि मलाई लाग्छ, धेरै ढिलो गऱ्यो भने त्यो पार्टीको नै औचित्यहरू सिद्धिन्छ, नेताहरूकै औचित्य सिद्धिन्छ, एज तपाईँको बुढ्यौलीतिर गइरहेको हुन्छ, होइन, इनर्जी कम भइरहेको हुन्छ। यो कुरालाई चाहिँ रियलाइज गर्नुपर्छ होला जस्तो लाग्छ कि मलाई।
सो कङ्ग्रेसकै कुरा गर्दाखेरि अगेन गगन थापाको म थोरै कुरा गरौँ है, किनभने चाहिँ अगेन you're someone जो चाहिँ पहिलादेखि पोलिटिक्समा लागिरहनु भएको, देख्नु भएको छ, बुझ्नु भएको छ। हामीले बुझेको भनेर भनेको अब अहिलेको नयाँ पुस्ताहरू होला, सुदन गुरुङ बुझ्छ मान्छेहरूले, यो थुप्रै जेन्जीहरूले, या भन्छ चाहिँ रवि लामिछाने बुझ्छन् होला। तर गगन थापाको जुन इमेज छ हाम्रो पहिलादेखि अरूले भनिरहेको पर्सपेक्टिभबाट हो, जुन चाहिँ रेभोल्युसनरी इमेज मान्छेहरूले भन्छन्, होइन? त त्यसमा फेरि त्यहाँ प्लस पनि छ, त्यहाँ माइनस पनि कुराहरू आउँछ, होइन? हुन त म अरूहरूको बारेमा पनि सोध्छु, तर गगन थापा एज अ क्यान्डिडेट जुन तपाईँले देख्नु भएको छ, उहाँ आउने बित्तिकै थुप्रैजना होपफुल भएको देखेको छु कि मैले, मभन्दा अगाडिको जेनेरेसन, मभन्दा एल्डर्सहरू जसले चाहिँ बुझ्नु भएको छ, उहाँको एरा देख्नु भएको छ। के कारणले होला गगन थापा एज अ लिडर मान्छेहरू अलिकता भन्न एउटा न्युनेसले पनि होला कङ्ग्रेसमा, अब भन्न लिडरसिप नै चेन्ज भएको हिसाबले, तर उहाँ एज अ क्यान्डिडेट या उहाँ एज अ पोलिटिकल फिगर पहिलादेखि नै कसरी हेर्नुहुन्छ?
यस्तो भयो, त्यो कारण होला यसको के हो भने जस्तो हाम्रो यो पुरानो जो पार्टीहरू हो नि, कङ्ग्रेस, एमाले, माओवादी लगायतको पार्टीहरू, उनीहरूकोमा समस्या के हो भने उनीहरूमा लिडरसिपमा भएको मान्छेहरू अहिले होइन कि त्यो पञ्चायतकालदेखि धेरै वर्ष पहिलेदेखि होइन, 30 वर्ष, 40 वर्ष, 50 वर्षदेखि राजनीति गरेको अथवा नेतृत्वमा भएको मान्छेहरू नै रहिराखेको हो नि त। कहिले पनि त्यहाँ चेन्ज भएन। नेपालमा यति धेरै संविधान चेन्ज भयो, राजनीतिक व्यवस्था चेन्ज भयो, होइन, हामी होइन, त्यो भइसक्यो, यति धेरै चेन्ज भइसक्यो, तर त्यो पार्टीको चाहिँ फेस कहिले पनि चेन्ज नहुने भयो नि त, होइन?
रनिङ जोकै भइसक्यो
राजै चेन्ज भइसक्यो, होइन, राजै गइसक्यो, तर पार्टीभित्र चाहिँ राजा भएर बस्ने खालको अवस्था भइरह्यो नि त। त्यो चेन्ज त्यो त आफैमा यति अनडेमोक्रेटिक थियो, होइन? त्यसमा चेन्ज आएको हो क्या। कङ्ग्रेसमा अहिले आएको चेन्ज भनेको कम्तीमा एउटा पार्टीमा नयाँ फेस आयो भन्ने हो नि त, होइन? यो चेन्ज पहिले नै आउनु पर्थ्यो, म रिपिट गर्न चाहन्छु। अब त्यसले गर्दाखेरि पनि गगनप्रति होप एक खालको मान्छेमा जागेको होला, होइन, एउटा चाहिँ। अर्को चाहिँ अब नेपाली कङ्ग्रेसको पुरानो हिस्ट्री र सबभन्दा पुरानो पार्टी अहिलेको एक्जिस्टिङमा भएको कारणले गर्दाखेरि पनि यसको त लामो एउटा हिस्ट्री छ, ब्याकग्राउन्ड छ, लिगेसी छ र एउटा नेटवर्क छ नि त, सङ्गठनहरू छ, होइन? त्यसले गर्दा त्यहाँ चाहिँ एउटा नयाँ फेस आउँदाखेरि मान्छेलाई अलिकति होप जागेको होला जस्तो मलाई लाग्छ, होइन? दोस्रो चाहिँ नेपाली कङ्ग्रेसले अथवा एमाले अथवा माओवादीले उनीहरूको बुझाइ के हो, सोसाइटीको बारेमा हेराइ के हो, उनीहरूले कसरी रुल गर्ने, के गर्ने, उनीहरूको आइडियोलोजिकल बिलिफ सिस्टम के हो भन्ने कुरामा पनि क्लियरिटी छ नि त, थाहा छ नि त। उनीहरूले रङ गर्दा पनि कहाँसम्म गर्न सक्छ, राइट किन गर्न सकेन भन्ने पनि मान्छेलाई थाहा छ। र त्यसले गर्दाखेरि जस्तो डेमोक्रेसीकै कुरामा पनि तलमाथि हुँदैन, अथोरिटेरियनतिर जाँदैन भन्ने कुरा पनि लगभग मान्छे कन्फर्म हुनसक्छ, होइन? र त्यसले गर्दाखेरि त्यो एउटा पार्ट होला, त्यसले गर्दा त्यस्तो पार्टीमा एउटा नयाँ फेस आउँदाखेरि मान्छे खुसी भएको होला। दोस्रो चाहिँ के हो भने गगन थापाको एउटा आइरोनी के भयो भन्दाखेरि जसले उनलाई पनि पर्सनली धेरै ड्यामेज गर्यो, त्यो के हो भने उनी चाहिँ एउटा हिजोको 2062-63को आन्दोलनको बेला उनी एकैचोटि भनौँ न त्यो राजाको त्यति बेला शासन थियो, राजाको शासन विरुद्ध पनि लडेको मान्छे हो, माओवादीको चलिरहेको थियो, माओवादीसँग पनि लडेको मान्छे हो र त्यति बेलाको पार्टी सभापति कङ्ग्रेसको गिरिजाप्रसाद कोइराला, उनीसँग पनि गिरिजाप्रसाद कोइरालाले त उहाँलाई पब्लिकली नै चार्ज पनि लगाएको थियो त्यति बेला, होइन? उहाँ र नरहरि आचार्यलाई उहाँ यिनीहरू दरबारिया हुन् भन्दै, होइन, अलिकति रिभोल्ट गर्न खोजेपछि भनेको सबैसँग एकैचोटि मल्टिपल फ्रन्टमा लडिराखेको मान्छे हो नि त। अनि पछि क्रमशः उनी केन्द्रीय सदस्य हुँदै त्यहाँबाट महामन्त्री हुँदै लिडरसिपमा पनि आएको हो। अब पब्लिकले के कसरी हेऱ्यो भने लास्ट महाधिवेशनबाट गगन थापा महामन्त्री भएपछि यो मान्छे पनि शेरबहादुर देउवा सभापति, उनी महामन्त्री, होइन? यसो हेर्दा त सेकेन्ड पोजिसन जस्तो। अनि त्यो पार्टी पटक पटक सरकारमा गएको छ, लिड पनि गरेको छ भनेपछि यो पनि आफैमा इस्टाब्लिसमेन्ट हो नि त, संस्थापन हो। यसले पनि त सरकार चलाएको हो, सत्ता चलाएको हो र जति सत्ता फेल भयो, जति मान्छेको अहिले ग्रिभान्सेस भयो, होइन, जेनजी विद्रोहभन्दा अगाडिसम्म जुन पार्टीहरूले एकदमै गलत गर्यो भन्ने, त्यसमा त यो भागीदार त गगन थापा पनि हो नि त, ऊ त इस्टाब्लिसमेन्ट नै हो नि भन्ने बुझाइ भयो क्या। तर रियल सेन्समा उनले केही पनि पावरै पाएको थिएन नि त, न सरकार एकचोटि मन्त्री भए, न सरकार चलाउन पाएछ, न पार्टीभित्र लिड छ, महामन्त्री भए पनि अधिकार केही पनि नहुने खालको अवस्था थियो होइन। त्यसले गर्दाखेरि संस्थापन नहुँदा नहुँदै पनि, इस्टाब्लिसमेन्ट नहुँदा नहुँदै पनि प्रो इस्टाब्लिसमेन्ट अथवा इस्टाब्लिसमेन्टको अङ्ग, इस्टाब्लिसमेन्ट नै हो भन्ने खालको बुझाइ चाहिँ गगन थापाप्रति भयो। त्यसलाई उनले चिर्न पनि सकेनन् क्या, न यताको न उताको भयो होइन। सबभन्दा ठुलो मलाई लाग्छ उनलाई ड्यामेज गर्ने चिज पनि यही नै भयो र यो चिजलाई लिएर विद्रोह गर्न नसक्नु उनको कमजोरी पनि भयो जस्तो मलाई लाग्छ।
सो कङ्ग्रेसको कुरा त भयो, अब यता फेरि अर्को साइडमा हेर्दाखेरि एमालेको कुरा छ। एमालेमा फेरि अगेन त्यहाँतिर चाहिँ केपी ओली नै फेरि आउँदै हुनुहुन्छ होइन। यसपालि I think बालेनसँग जुत्दै हुनुहुन्छ उहाँ पनि। एमाले एज अ पार्टीको चाहिँ कसरी हेर्नुहुन्छ यो इलेक्सन्समा पोजिसनिङ के छ, कस्तो?
अब कङ्ग्रेस र एमाले हेर्ने हो भने कङ्ग्रेसमा चाहिँ विशेष महाधिवेशन भए पनि, नियमित महाधिवेशन हुन नसके पनि विशेष महाधिवेशनबाट लिडरसिप चेन्ज भयो, पोजिटिभ पार्ट भयो होइन। त्यो जेनजी विद्रोह नभएको भए सायद यो सम्भव पनि हुन्थेन। तर एमालेमा चाहिँ के थियो भने जो प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, महाधिवेशन पनि भयो तर उहाँ नै फेरि रिइलेक्ट भएर आउनुभयो र जसले विरोध गरेको थियो उनीहरू प्रायः प्रायः धेरैजना चाहिँ इन्टरनल त्यो महाधिवेशनमा हार्यो पनि होइन। त्यसरी हेर्दाखेरि एमालेमा पनि चेन्ज होस्, लिडरसिप चेन्ज होस् भन्ने कुरा चाहिँ एमालेभित्र पनि त्यो देखिन्थ्यो र एमालेभन्दा बाहिर पनि के, जस्तो कङ्ग्रेसलाई लिएर जसरी मान्छेको अपेक्षा थियो त्यसै गरी एमालेमा नै फेस चेन्ज होस् भन्ने नै थियो। एमालेभित्र पनि त्यो आवाज उठ्यो होइन। तर उहाँ आफै नै लिडरसिपमा आउन चाहनुभयो। मैले अघि नै भने पार्टीहरूभित्र सर्टन लिडरहरूको, एक नम्बरमा भएको मान्छेहरूको पुरै त्यो कन्ट्रोल यस्तो हुन्छ कि आफूले चाहँदाखेरि आफै आइराख्न सक्ने अवस्था हुन्छ। कङ्ग्रेसमा भए जस्तो रिभोल्ट त्यहाँ हुन सकेन होइन। त्यसले गर्दाखेरि उहाँ नै हुनुहुन्छ र उहाँ अहिले धेरै डिफेन्सिभ भइराख्नु पर्ने कारण पनि किन हो भन्दाखेरि उहाँलाई त प्रश्न मात्रै सोध्छ नि त मान्छेले, उहाँले जवाफ मात्रै दिनुपर्छ क्या। उहाँसँग अब नयाँ कुरा बताउने भन्दा पनि पुरानो कुराको चाहिँ डिफेन्सिभ हुने अनि क्लेरिफिकेसन दिने मात्रै ठाउँमा उहाँ बढी हुनुहुन्छ कि। त्यसले गर्दाखेरि एमालेलाई निकै अप्ठ्यारो छ। त्यसरी हेर्दाखेरि एउटा चाहिँ इन्टरनल डिभिजन आएछ, माधव नेपाल लगायतको एउटा समूह फुटेर पनि गएको छ होइन। अनि त्यहाँबाट त्यहाँ इन्टरनल डिभिजन भएकोले जस्तो हिजो एकदमै उहाँको क्लोज अलाइ नै हुनुहुन्थ्यो विद्यादेवी भण्डारी, जो राष्ट्रपति पनि हुनुभयो होइन, उहाँ समेतले पनि एकदमै विरोध गर्नुभयो एउटा समय। अहिले त उहाँ चुप लागेको देख्छु मैले होइन। त्यसले गर्दाखेरि यो खालको पनि अप्ठ्यारो उहाँलाई छ भने अर्को चाहिँ हिजो सरकारको नेतृत्व गरेको, यो अस्ति जेनजी विद्रोह भएको बेला नि गरेको कारणले त्यति बेला भएको जुन जनधनको क्षतिको जुन पार्टहरू छ होइन, त्यसमा पनि उहाँलाई प्रश्नहरू उठ्छ। त्यसले गर्दाखेरि उहाँलाई निकै अप्ठ्यारो छ। हिजोको जति प्रतिकूल अनुकूलता थियो, राजनीतिमा अनुकूलता प्रतिकूलता भइरहेको छ। तपाईँले याद गर्नुभयो भने 2072 सालमा नयाँ संविधान आउँदाखेरि जति बेला भारतले नाकाबन्दी पनि लगाएको थियो, त्यति बेलाको केपी शर्मा ओली र अहिलेको केपी शर्मा ओली 10 वर्ष मात्रै त भयो होइन, आकाश जमिनको अन्तर आएको छ नि त। उहाँ यति धेरै एग्रेसनमा, यति धेरै उहाँको मतलब मेन स्ट्रिम त्यो न्यारेटिभमा उहाँ हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँलाई अब हिजो एकजना सामान्य मेयर हुन्, उनीसँग चुनाव लड्नै अलिकति अप्ठ्यारो अप्ठ्यारो पर्छ कि भन्ने जस्तो अवस्था आफ्नै निर्वाचन क्षेत्रमा भएको छ होइन। त्यसले गर्दाखेरि एमाले यसको सबैको कारण के हो भन्दाखेरि मलाई के लाग्छ भने जस्तो केपी शर्मा ओली आफै पनि पार्टीको संरक्षक जस्तो बनेर नयाँ फेसहरूलाई लिडरसिपमा ल्याएको भए सायद एमालेको पोजिसन पनि छुट्टै नै हुन्थ्यो होला होइन। उहाँले त्यो गर्न चाहनु भएन। सायद यसमा उहाँको तर्क पनि छ अरे, मैले सुनेको, म माथि यत्रो ब्लेम लागेको छ, मैले सरकार चलाउँदा यत्रो मान्छेहरू मारियो भन्ने पनि कुराहरू छ, यत्रो म माथि आरोपहरू लागेको छ, म त्यो क्लियरिफाई गर्न पाउने मैले अवसर पाउनुपर्छ। म एकचोटि सरकारमा गएर यो सबै कुरा करेक्सन गर्छु र यो कुरा बताउँछु, यो के भएको हो भन्ने कुराहरू पनि म बताउँछु। त्यो अवसर त मलाई दिनुपर्छ। अहिले नै मलाई हटाइयो भने त म त जहिले पनि त्यो त ब्लेम्ड अवस्थामै हुन्छु, मलाई त आरोपै मात्रै लागिरहेको छ होइन, मलाई क्लियरिफाई गर्ने पनि मलाई मौका हुँदैन भन्ने उहाँको तर्क रहेछ होइन ओलीको। तर यो सबैको बावजुद पनि के हो भन्दाखेरि उहाँलाई हिजोको जति सजिलो अवस्था थियो त्यो सजिलो छैन र एमालेमा सायद एक लेभलमा चेन्ज भएको भए उहाँलाई अलिकति सजिलो हुन्थ्यो होला होइन। त्यो सजिलो अवस्था चाहिँ छैन, एमाले डिफेन्सिभमा छ अहिले। कङ्ग्रेस बरु एक लेभलमा त्यो लिडरसिप चेन्ज भएकोले अलिकति ऊ चाहिँ नयाँ चिजहरू ल्याएर आउँदा नि मान्छेले पत्याउने खालको अवस्था छ। एमाले चाहिँ जवाफ दिइराख्नुपर्ने अवस्था छ कि।
फेरि एमालेको केसमा कुरा गर्दाखेरि जस्तो कि कङ्ग्रेसमा त अल्टरनेटिभ को भनेर भन्दाखेरि Gagan Thapa, he is very known, track record अलिकता भएको, मान्छेहरूले चिन्छन्, एटलिस्ट मेरो जेनेरेसनले पनि चिन्छ। एमालेमा को त उहाँको सट्टा? फेरि त्यो त I mean like उहाँहरूलाई त अल्टरनेटिभ को होला जस्तो मलाई त I don't know if ऊ कि गगन थापा जस्तै कोही छ त्यहाँतिर पपुलर जो चाहिँ अल्टरनेटिभ भएर पनि जित्न सक्ला पपुलारिटीको हिसाबले।
त्यो चाहिँ अप्ठ्यारो छ। यो अब मैले अन्डरमाइन गर्न खोजेको होइन एमालेको अरू नेताहरूलाई, तर केपी शर्मा ओली भोलि एकदमै राजनीतिक रूपले पराजित हुने बित्तिकै त्यो एमालेमा लिडरसिप क्राइसिस आउने अवस्था पनि छ। त्यहाँ हुनुहुन्छ शङ्कर पोखरेल, विष्णु पौडेल लगायतको मान्छेहरू हुनुहुन्छ, तर रिप्लेसमेन्ट ओलीलाई त्यही ढङ्गले गर्न सक्ने अवस्था पनि छैन र गगन थापाले गर्दाखेरि कङ्ग्रेसमा जुन रिइनर्जाइज भएको अवस्था छ, त्यो उहाँहरूको नामले अथवा उहाँ जस्तो अरू लिडरहरूबाट आइहाल्ने पनि अवस्था छैन। यो पनि कारण के हो भन्दाखेरि यो पनि इन्टरनल डेमोक्रेसी नभएको कारणले भएको हो कि। कुनै समय यस्तो थियो, 10, 12, 15 वर्ष अगाडि एमालेमा एक सय एक नेताहरू थियो कि, एक सय एक अल्टरनेटिभ नेताहरू थियो होइन, फेसहरू थियो होइन, बरु कङ्ग्रेसमा अलिकति के हो भन्ने खालको अवस्था थियो। त्यो अवस्थाबाट अहिले एमालेमा खासै अरू अरू फेसै नभएको होइन, अरू फेसलेस जस्तो अवस्था भएको, ओली मात्रै एकजना देखिने खालको
महेश बस्नेत आउँछ अर्को नाम, तर महेश बस्नेत फेरि वाइल्ड अहिले त बदनाम भइसकेको मान्छे।
उहाँ त उहाँको पार्टीभित्रै उहाँ एक्सेप्टेबल त्यस्तो हुनुहुन्न र उहाँ त्यत्रो सिनियर पोजिसन पनि होइन होइन। त्यसले गर्दाखेरि यो चाहिँ एमालेको विडम्बना हो। हिजो नेता नै नेता थियो एमालेमा होइन, अहिले ओलीपछि को त भन्ने प्रश्न नै तपाईँले जुन प्रश्न गर्नुभयो, यो प्रश्न गर्ने अवस्था आइपुगेको छ नि त होइन। त्यो चाहिँ के हुन्छ भने तपाईँले लिडरसिप ग्रो गर्नु भएन, राइज हुन दिनु भएन, सप्रेस गरिरहनु भयो भने त्यो हुने यस्तै हो क्या। जस्तो कङ्ग्रेसमा अहिले तपाईँले हेर्नुहुन्छ नि, अब नयाँ लिडरसिप आउने बित्तिकै तपाईँले त्यो पार्टीको महामन्त्रीदेखि लिएर अरू चिजहरूमा पनि नयाँ फेसहरू टन्नै देख्नुहुन्छ होइन, सभापतिदेखि नै उम्मेदवार पनि उनीहरूले सबभन्दा बढी फ्रेस अनुहारहरूलाई नै अहिले दिन सक्यो नि त होइन। नयाँ नयाँ यङ उहरू क्यान्डिडेटहरू आउनु भएको छ होइन। यो चाहिँ के भन्छ नि, पार्टीभित्र पनि त्यो नयाँ अक्सिजनहरू चाहिन्छ क्या, फ्रेसनेस चाहिँ चाहिरहेको छ नि त, त्यो सर्कुलेट गरिराख्नुपर्छ होइन। त्यो सर्कुलेट गर्ने काम चाहिँ एमालेमा नहुँदाखेरि एमालेमा समस्या आएको हो।
एनी एनी बिजनेस जस्तो पनि, जस्तो कि एभ्री बिजनेसमा पनि एउटा हिसाबले गरिन्छ नि त। सो प्लानिङ यसपछि को त, यसपछि को भने त्यो त इमिडिएटली गर्ने होइन, त्यो त लङ अगाडिदेखि बिल्डअप बिल्डअप चेन्ज गर्नको लागि त्यो त बिल्डअप गर्दै ल्याउनु पऱ्यो।
जेनेरेसनल चेन्ज हुन्छ।
एन्ड then एउटा मोमेन्ट आउँछ अनि सो समबडी टेक्स ओभर भने, which is inevitable पनि। फेरि एकजना मान्छे त लाइफभरि त बस्न सक्दै सक्दैन। सो त्यो प्रिपरेसन नभएको हो कि?
होइन, त्यति अब हामीले यति डिस्कसन गर्न सक्छौँ भने एमालेको टप लिडरसिपहरूले यति कुरा नबुझ्ने त कुरै हुँदैन। तर त्यहाँनिर के आउँछ भने मेरो पोजिसन के त, मेरो अवस्था के हुन्छ भन्ने कुरै आउँछ नि त। हरेक पार्टीमा त्यही हुने हो होइन। त्यसलाई अझै तपाईँले वाइजली र वाइडली सोच्नुभयो, अलिक ब्रोडर आस्पेक्टबाट सोच्नुभयो भने चेन्जहरू आउने हो। तपाईँले मलाई मात्रै हेर्नुभयो, मलाई नै सेन्टरमा राखेर हेर्नुभयो भने त मैले मेरो इन्ट्रेस्ट के गर्दा सर्भ हुन्छ होइन, म नमर्दासम्म मैले नेतृत्व गर्न पाऊँ भन्ने नै मलाई लाग्ला होइन। पावर पावर भन्ने त एकदमै नराम्रो चिज हो नि त खासमा होइन। पावरको नसा त सबभन्दा खतरनाक मानिन्छ नि त। त्यो चिज चाहिँ हाम्रोमा समस्या भयो। हाम्रोमा राजनीतिक दलहरूभित्र डेमोक्रेसी नहुँदाखेरि चाहिँ के भयो भने नेताले यस्तो सोच्ने भयो, एक नम्बरमा भएको नेताले कि म नमर्दासम्म पनि मैले लिड गरिराख्नु पाउनुपर्छ, म आर्यघाट नजाँदासम्म पनि मैले प्रधानमन्त्री बनिराख्न पाउनुपर्छ भन्ने खालको एम्बिसनहरू त्यो भएर त्यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो जस्तो मलाई लाग्छ। र एमालेको म अलिकति यसमा एड गर्न चाहेँ, कङ्ग्रेस र एमालेमा एउटा भास्ट डिफ्रेन्स पनि छ क्या। कङ्ग्रेसको चाहिँ कस्तो नि क्याडर बेस्ड पार्टी होइन त्यो, त्यहाँ समर्थकहरू हुन्छ जो डे टु डे अरू अरू बेलामा धेरै नदेखिन पनि सक्छ, भोट हाल्ने बेलामा आउन सक्ला अथवा चाहिँ क्राइसिसको बेलामा आउन सक्ला होइन। र उसले क्याडरलाई पालिराख्नु पर्दैन क्या, त्यो तलब दिनु पर्दैन, केही पनि दिनु पर्दैन, उसको समर्थक एउटा पङ्क्ति हुन्छ होइन। त्यसरी त्यस्तो खालको पार्टी हो, मास बेस्ड पार्टी हो कङ्ग्रेस भनेको होइन। एमाले मास बेस्ड पार्टी होइन कि क्याडर बेस्ड पार्टी हो। त्यहाँ चाहिँ कार्यकर्ता चाहिन्छ क्या। अझ पहिले पहिले त के हुन्थ्यो भने कार्यकर्तालाई जो नेताहरू हुन्थ्यो उनीहरूलाई मन्थली स्यालेरी नै पनि दिनु पर्थ्यो क्या सर्टन नेताहरूलाई होइन।
नेताहरूलाई।
उनीहरू किन फुल टाइमर भन्ने हुन्छ क्या, फुल टाइम नि तपाईँको होल लाइफ नै तपाईँले पडकास्ट चलाइराख्नु भएको छ, अर्को बिजनेस गरिराख्नु भएको छ भने तपाईँको आफ्नो आफ्नो खालको इन्डिपेन्डेन्स हुन्छ नि, त्यो हुँदैन। त्यहाँ चाहिँ पार्टीमा लागेपछि तपाईँ पार्टीकै काममा मात्रै लाग्ने हो, त्यसको लागि त सस्टेन हुनलाई पैसा चाहियो नि त।
अनि फेरि यो युनिक किन त फेरि एमालेमा मात्र त?
होइन, कम्युनिस्ट पार्टीहरूमा अथवा क्याडर बेस्ड पार्टीहरूमा यो चलन हुन्छ होइन। जस्तो इन्डियामै तपाईँ हेर्नुहुन्छ भने बीजेपी पनि क्याडर बेस्ड पार्टी हो होइन, आरएसएसले त्यहाँ एक खालको क्याडरहरू सप्लाई गर्छ, बीजेपीको आफ्नै पनि छ होइन। जस्तो कम्युनिस्ट पार्टीहरूमा पनि के हुन्छ भने त्यसरी त्यसले गर्दाखेरि त्यो फुल टाइमर जो होल टाइमरहरू भन्छ उनीहरूलाई त पैसा नै एकदम नोमिनल हो, तर उनीहरूले एक खालको पैसा त्यो अहिले त नहोला त्यो चलन होइन, एमाले पनि धेरै चेन्ज भइसक्यो पहिलेभन्दा। तर मैले के भन्न खोजेको हो भने मूलत यसको स्वरूप भनेको क्याडर बेस हो, कार्यकर्ता चाहिन्छ यसको लागि, यो पार्टी हाँक्नलाई होइन। कार्यकर्ता उत्पादन भइरहेको छैन एमालेको। स्टुडेन्ट पोलिटिक्सबाट हुन्थ्यो, युथ पोलिटिक्सहरूबाट हुन्थ्यो पहिले पहिले, त्यो अवस्था छैन। र कम्युनिस्ट पार्टी क्याडर नजन्मिएपछि, नयाँ कार्यकर्ता उत्पादन नभएपछि मर्दै जान्छ क्या, त्यो कमजोर हुँदै जान्छ होइन। एमालेलाई त्यो एउटा यो समस्या छ। अर्को एमालेको जुन भोट ब्याङ्क चाहिँ main lower middle class, lower class बढी हो कि, त्यो क्लास एकदमै अहिले चिडिएको जस्तो अवस्था देख्छु कि मैले। जो बाहिर कामदारको रूपमा धेरैजना जानुभएको छ उहाँहरूमा पनि जस्तो गल्फकै कुरा गर्ने हो भने धेरै एमालेलाई समर्थन गर्ने पङ्क्ति त्यहाँ थियो, पछि माओवादी भयो लाई समर्थन गर्ने भयो। त्यो अहिले तपाईँ हेर्नुहुन्छ भने आरएसपीलाई, रासोपालाई समर्थन गर्ने पङ्क्ति त्यहाँ धेरै बढ्यो नि त होइन। त्यो यो क्याडर जुन लोवर क्लासको क्याडर पनि एकदमै गुमाएको छ एमाले होइन। एमालेकै मलाई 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 आश्चर्य लाग्दैन, एमालेकै कुनै नेताको छोराछोरी चाहिँ युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा हुनुहुन्छ भने उहाँहरूले एमालेलाई नै भोट दिनुहुन्छ या सपोर्ट गर्नुहुन्छ जस्तो मलाई लाग्दैन कि, मेरो एजम्सन हो त्यो, होइन। तर त्यो अवस्था भएको छ भनेको सोसियो इकोनोमिक डाइमेन्सनमा ठुलो चेन्ज नेपालमा आइसकेको छ र जुन ग्राउन्डमा नेपाल कम्युनिस्ट पार्टीहरू रन गरिरहेको थियो त्यहाँ ठुलो प्रश्न चिन्ह उठ्न थालेको छ कि। त्यसले गर्दा त्यो त एक्जिस्टेन्सियल क्राइसिसबाट पनि एमाले लगायत कम्युनिस्ट पार्टीहरू गुज्रिरहेको अवस्था छ कि। यो कुरालाई त झन् त्यो पार्टीले जो यसको भिक्टिम हुनेवाला छ, भइरहेछ, त्यहाँको त्यो पार्टीले, त्यहाँको लिडरसिपले त सिरियसली सोच्नुपर्ने हो नि त। भोलि यो पार्टी नै नरहन सक्छ, यसको ग्राउन्डै नरहन सक्छ। इन्डियामा हामीले हेर्दा हेर्दै कुनै बेलामा सिपिएम, होइन, त्यहाँको मार्क्सिस्ट कम्युनिस्ट पार्टी अथवा सिपिआई, यस्तो पार्टीहरू एकदमै प्रोमिनेन्ट थियो, कतिवटा राज्यमा उनीहरूले रुल गर्थ्यो, होइन, मुख्यमन्त्रीहरू थियो। हेर्दा हेर्दै उनीहरूले चाहिँ त्यो समाज सापेक्ष नीतिहरू नलिँदाखेरि उनीहरू चाहिँ पुरै आउटडेटेड भयो र पुरै नै बाहिर गयो, होइन, त्यो खालको स्थिति भयो। उनीहरू त सेन्ट्रल गभर्मेन्टमा पनि मेन भागीदारी गर्ने, सभामुख हुने, गृहमन्त्री हुने अवस्थामा सिपिएमहरू थियो नि त कुनै बेलामा, होइन, धेरै अगाडि पनि होइन, यो मैले 12-15 वर्ष, 10-12 वर्ष, 15 वर्ष अगाडिको सम्मको कुरा गर्दैछु। इरिलेभेन्ट भयो क्या पछि। नेपालमा पनि त्यो सम्भावनाहरू छ टाइममै यदि सोचेन भने जस्तो मलाई लाग्छ। र तपाईँले ख्याल गर्नुभयो भने जेनजी विद्रोहपछि नेपालमा आएको एउटा एकदमै ठुलो फन्डामेन्टल चेन्ज भनेको जो चाहिँ अब यो इलेक्सन आउने इलेक्सनले त्यसलाई चाहिँ तपाईँको त्यसलाई अझै पर्मानेन्ट सेप दिँदैछ। त्यो के हो भन्दाखेरि नेपालमा हिजोको सिनारियो भनेको कम्युनिस्ट र काङ्ग्रेस हो क्या, काङ्ग्रेस र कम्युनिस्ट पार्टी हो क्या, होइन। अब त्योभन्दा पनि बढी चाहिँ नन कम्युनिस्ट पार्टीहरू नै, नयाँ पार्टीहरू जति बनाएको छ नन कम्युनिस्ट पार्टीहरू बनिरहेको छ नि त। रासोपा नन कम्युनिस्ट पार्टी हो, कुलमान घिसिङको नन कम्युनिस्ट हो, हर्क साम्पाङको नन कम्युनिस्ट हो, होइन। यो खालको पार्टीहरू इमर्ज भइरहेछ नि त। अरू बिचमा पनि धेरैवटा पार्टी नन कम्युनिस्ट बनाएको छ, होइन। पहिले नम्बरको हिसाबले कम्युनिस्ट पार्टीहरू बढी हुन्थ्यो, होइन। नेपालको होल कन्स्टिट्युएन्सी नै 60%भन्दा बढी तपाईँको विभिन्न पार्टी कम्युनिस्ट पार्टीमा डिभाइडेड भएर तर कम्युनिस्ट कन्स्टिट्युएन्सी थियो, होइन। त्यो अब घट्दैछ, कम्युनिस्ट कन्स्टिट्युएन्सी घट्दैछ र नन कम्युनिस्टहरू बढ्दैछ र भोलि यस्तो सिनारियो आउन सक्छ कि नेपालमा नन कम्युनिस्ट पार्टीहरू मात्रै प्रिभेल गर्न सक्ने पनि अवस्था आउनेछ क्या। यो चिजहरूलाई चाहिँ एमाले लगायतको कम्युनिस्ट पार्टीहरूले धेरै सिरियसली हेरिरहेको जस्तो मलाई लाग्दैन यसो परबाट हेर्दाखेरि।
तपाईँले ठ्याक्क कम्युनिस्टको कुरा गर्नु, म ठ्याक्क सोध्नु लागेको पनि त्यही थिएँ। हाम्रो प्रचण्ड लगायत अरूहरूले मिलेर एउटा जुन बनाउनु भएको नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ, त्यो गुड मुभ हो कि ब्याड मुभ?
नेपाली कम्युनिस्ट पार्टी हो,
किन थुप्रै क्रिटिसिजम आएको छ त्यहाँ त्यसमा, त्यो प्रति पनि। एउटा लेगेसी नै यत्रो भनौँ न, एउटा यत्रो लेगेसी भएको पार्टी जसले चाहिँ यत्रो मुभमेन्ट नै चलायो त्यसलाई नै छोडेर गएको जस्तो भन्ने एउटा नेरेटिभ पनि विकास भएको छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
प्रचण्डले त पहिले जस्तो नेकपा भन्ने, अहिले पनि नेकपै भन्नुहुन्छ यो नेपाली कम्युनिस्ट पार्टीलाई उहाँहरू। हिजो एमालेसँग मिलेर जुन नेकपा बनाएको थियो नेपाल कम्युनिस्ट पार्टी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी, होइन, दुइटै नेकपा। त्यो नेकपा बनाउँदा पनि उहाँले माओइजम, होइन, आफ्नो जे पार्टीको आइडियोलोजीहरू हो त्यो त सबै छोड्नु नै भएको थियो नि त प्रचण्डले। त्यसले गर्दा उहाँलाई यो छोड्ने कुरा आफ्नो इन्ट्रेस्ट छ भने त्यति ठुलो कुरा उहाँलाई लाग्दैन जस्तो लाग्छ, होइन। उहाँले यसलाई डाइनामिजम भन्नुहुन्छ, एकदम एकदम म जता पनि त्यो खालको गर्ने खालको छ उहाँको, होइन।
आइडियोलोजी नै चेन्ज गरिदिने
त्यसलाई जस्टिफाई जसरी पनि उहाँले गर्न खोज्नुहुन्छ। तर यसले के देखाउँछ भने मैले अघि भने जस्तो जुन एक्जिस्टेन्सियल क्राइसिसबाट नेपालको कम्युनिस्ट पार्टीहरू गुज्रन थालेको छन्, त्यो त्यो चिजले त्यो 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 छटपटाहटले यो काम गरिरहेको होइन क्या। उहाँको पर्सनल एक्जिस्टेन्स, आफ्नो पर्सनल पोजिसन तलमाथि हुने कुरा, होइन, आफू पर्सनल्ली इरिलेभेन्ट हुने कुरालाई चाहिँ बढी ध्यानमा दिएर यस्तो मुभहरू गरे हो क्या। उहाँले पार्टी जोगाउन, कम्युनिस्ट मुभमेन्टलाई जोगाउनलाई गरिरहेको होइन, होइन। अहिले माधव नेपाललाई पनि समस्या पर्यो, झलनाथ खनाललाई पनि पर्यो, प्रचण्डलाई पनि पर्यो, होइन। उहाँहरूले एउटा नयाँ पसल खोल्नुभयो, त्यो पसलको नाम नेकपा भयो अहिले, होइन। अब उहाँलाई काठमाडौँमा चुनाव लड्नुभयो, सिराहामा लड्नुभयो, चितवनमा लड्नुभयो, गोर्खामा लड्नुभयो, अब त्यता त काम नलागेर उहाँ पूर्व रुकुम, उहाँ रुकुम पुग्नुभयो, होइन, पूर्वी रुकुम, होइन, सायद जितेर आउनुहुन्छ। अहिलेको पूर्व प्रधानमन्त्री मध्ये पो सबभन्दा सेफ साइड सायद प्रचण्डै हुनुहुन्छ, होइन। तर उहाँले त्यो पर्सनल आफ्नो आफ्नो पर्सनल गेन मात्रै हेरे हो नि त एक ढङ्गले भन्ने हो भने त्यो पार्टी त धेरै ठुलो हैसियतमा आउनेवाला छैन, होइन। र त्यहाँ त झन् तपाईँले अनुहार फेसहरू हेर्नु भने त्यो नेकपा भन्ने पार्टीमा त झन् एकदम बुढा पुस्ता मात्रै देखिन्छ क्या। यो नयाँ पुरानो बुढा युवा भन्ने जुन न्यारेटिभ अहिले चलिरहेको छ, यो जुन द्वन्द्व जुन चलिरहेको छ त्यहाँ हेर्ने त्यो त्यो न्यारेटिभ छ भने त त्यो पार्टी त झन् एकदमै बुढाहरू बुढापाकाहरू मात्रै भएको, होइन, जो वृद्ध भत्ता खाने बेलाको मान्छेहरू त्यस्तो नेता भएको जस्तो देखिन्छ नि त त्यो पार्टी हेर्दाखेरि। यङ इनर्जी, नयाँ इनर्जी त केही पनि छैन। त्यसले गर्दा त्यो पार्टीको खास भविष्य छैन जस्तो लाग्छ मलाई।
अब हामी ठ्याक्क नयाँ भर्सेस पुरानो कुरा नयाँ नयाँमै पुगेर आरएसपीको कुरामा गरौँ, होइन। लास्ट टाइम पनि इलेक्सन्स कन्टेस्ट त गरे हो, तर we C new फेसेसहरू अहिले र सिनेरियो कम्प्लिटली चेन्ज छ, सेन्टिमेन्ट नै कम्प्लिटली चेन्ज छ। त्यतिखेर पनि एउटा एक्सपेक्टेसन्स र होप त थियो, तर अहिले झन् म्यासिभली युथहरूदेखि लिएर एभ्री वान इन्भल्भ र बाई फोर्स जसरी पनि लग्नुपर्छ, जसरी पनि लग्नुपर्छ, जसरी पनि जिताउनुपर्छ यसपालि भन्ने काइन्ड अफ एउटा प्रयासतिर लागेका पनि छन्। सो आरएसपीलाई चाहिँ कसरी हेर्नुहुन्छ यो टाइममा? हामीलाई त्यो एउटा अपर्च्युनिटी पनि छ to show that last time इलेक्सन्समा यस्तो होप भएको पार्टी पोजिटिभ नोटमा एन्ड भएको इलेक्सन्स, एन्ड then पछि सरकारमा आइसकेपछि अलिकता ब्याकल्यास पाएको हो एउटा हिसाबले। त्यसपछि अहिले फेरि आउँदैछन्, कमब्याक गर्न खोजिरहेको छन्। त्यतिखेर थुप्रैजना मान्छेहरू अपसेट भयो होला। यसपालिको सिनेरियो कस्तो देखिन्छ?
यसलाई म अलिकति हिस्टोरिक ब्याकग्राउन्डबाट जोडेर एक्सप्लेन गर्नु खोज्छु, होइन। जस्तो नेपालमा हरेक राजनीतिक आन्दोलनपछि, राजनीतिक परिवर्तनपछि चाहिँ एउटा नयाँ फोर्स, त्यो राजनीतिक परिवर्तनसँग जोडिएको फोर्स चाहिँ इस्टाब्लिस हुन्छ क्या चुनावबाट। 2046 सालको मुभमेन्ट भयो, त्यति बेला मेन एक्टर भनेको चाहिँ पञ्चायत विरुद्धको जुन मुभमेन्ट भयो, त्यो व्यवस्था विरुद्ध मुभमेन्ट गर्दा, डेमोक्रेसीको लागि मुभमेन्ट गर्दा एक नम्बर फोर्स भनेको मेन लिड गरेको फोर्स नेपाली कङ्ग्रेस थियो। सेकेन्डमा एमाले थियो, होइन, त्यति बेला माले भन्थ्यो, नेकपा माले भन्थ्यो। अनि त्यो पछि इलेक्सन जुन भयो, त्यो इलेक्सनले के गर्यो भने कङ्ग्रेसलाई सबभन्दा एक नम्बर पार्टी बनायो क्या, बहुमत नै दियो क्या। सेकेन्डमा एमालेलाई ल्यायो, होइन। तर त्यो अनि त्यो पछि के भयो भने तपाईँले 62 63कै हेर्नुहुन्छ भने त्यो पछि माओवादी मेन फोर्सको रूपमा आएको थियो, किनभने त्यो एउटा एउटा सशस्त्र क्रान्तिको बाटो छोडेर मेन स्ट्रिम पोलिटिक्समा आएकोले मान्छेले उसलाई ट्रस्ट गर्यो। 62 63को जनआन्दोलनपछि के अरे माओवादी एक सबभन्दा ठुलो पार्टी आयो, बहुमत नल्याए पनि सबभन्दा ठुलो पार्टी बन्यो नि त, होइन। त्यो अवस्थामा अहिले जेन्जी विद्रोहको क्रेडिट कसले पाउने त भन्ने जुन प्रश्न छ, जेन्जी समूहहरू जो थिए, जेन्जी समूहबाटै आफैमा छुट्टै पार्टी त बनेन नि त। त्यसले गर्दाखेरि त्यो त्यो फोर्सेस, त्यो इनर्जी चाहिँ गएर कहाँ कहाँ कन्सन्ट्रेट भयो भन्दाखेरि आरएसपीमा भयो नि त, रासोपामा भयो। रासोपा पुरानै पार्टी भयो भने त्यहाँ जेन्जी इलिमेन्टहरू पनि थपियो, बालेन जस्तोहरू पनि थपिनु भयो, होइन। त्यो त्यो सबै थपिएकोले यसको बेनिफिट इलेक्सनमा डेफिनेटली रासोपाले पाउनेवाला छ। तर एउटा के बिर्सनु हुँदैन भने 46 सालको मुभमेन्टपछि कङ्ग्रेसले बेनिफिट पाए पनि त्यो त्यो पछि उसले राम्रो सरकार चलाउन सकेन क्या। ठुलो अपर्च्युनिटी थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चलाउन सक्नु भएन, पार्लियामेन्टै भङ्ग गरेर मिड टर्म इलेक्सनमा जानुभयो, हार्नुभयो। हार्ने भने मतलब त्यो पछि एमाले चाहिँ सबभन्दा ठुलो पार्टी बनेर आयो कि इमर्ज भएर आयो, होइन। त्यसै गरी 62 63को जनआन्दोलनपछि जसरी माओवादी एक नम्बर पार्टी बनेर आएको थियो, उसले पनि राम्रो चलाउन सकेन त्यो पछि, होइन। राम्रो चलाउन नसकेपछि फेरि ऊ थर्ड पार्टीमा कन्भर्ट भयो क्या। अर्को इलेक्सन हुँदासम्म अघिल्लो केही वर्ष अगाडिको इलेक्सनमा ऊ एक नम्बर पार्टी भएको थियो, केही वर्षपछि भएको इलेक्सनमा, सेकेन्ड इलेक्सनमा ऊ थर्डमा झऱ्यो क्या। त्यसले गर्दा अपर्च्युनिटी हरेक मुभमेन्टले, पोलिटिकल मुभमेन्टले नयाँ फोर्सेसलाई दिन्छ, जो योपालि अपर्च्युनिटी रासोपाले पाउँदैछ, होइन। यो अपर्च्युनिटीलाई बुझेर डेलिभरी गर्न सक्दाखेरि रासोपाको अगाडि ठुलो सम्भावना छ। यो किन छ म अहिले भनिरहेको छु भने रासोपाको सबभन्दा समस्या यो बिचमा के भयो भने दुईवटा कुरा भयो। एउटा रासोपाको जो सभापति रवि लामिछाने हुनुहुन्थ्यो, उहाँ विरुद्धै जुन सहकारी लगायतको केसहरूमा उहाँ अब कस्टडीमै पर्नुभयो, जेलै बस्नुभयो लामो समय, होइन। उहाँको केस अहिले पनि चलिरहेछ। एक नम्बर लिडर जो सभापति छ ऊमाथि नै ठुल्ठुलो चार्जहरू लागेको छ, कानुनी आरोप लागेको छ, सरकारले मुद्दा चलाएको छ उहाँ विरुद्ध, भनेपछि सङ्गठित अपराधको मुद्दा पनि चलाएको छ, होइन। अब यसमा सरकार कति फेयर भयो भएन, कति बायस थियो त्यहाँ, कति आग्रह पूर्वाग्रह जोडिया थियो, त्यो छुट्टै डिबेटको कुरा होला, तर केस त हो नि त। त्यसले गर्दाखेरि एउटा उसलाई सबभन्दा परेको धक्का मलाई लाग्छ यो बिचमा त्यो पार्टी जो जन्मिँदा नजन्मिँदै यसको मेन मेन चेयरम्यानलाई नै यो खालको ब्लेम लाग्यो, यो खालको कानुनी लडाइँ लड्नु पऱ्यो नि त, त्यो सबभन्दा ठुलो उसलाई अप्ठ्यारो थियो भने दोस्रो यो कारणले पनि हुनसक्छ या अरू कारणले अथवा अरू कमजोरीको कारणले पनि रासोपाको सबभन्दा ठुलो कमजोरी के भयो भने उसले जुन वेब उसले पाएको थियो नि लास्ट इलेक्सनदेखि नै, त्यो वेबलाई के हुन्छ नि एउटा लहर आउँछ, त्यो मुभमेन्टले एउटा इस्टाब्लिस गर्छ, सबै पार्टी सबैले समर्थन पनि गर्छन्, तर त्यो लहरलाई तपाईँले के हुन्छ नि यदि राजनीति लङ टर्म राजनीति गर्ने हो भने चाहिँ त्यसलाई तपाईँले कन्सोलिडेट गर्नुपर्छ क्या। त्यो पावरलाई कन्सोलिडेट गर्ने, पोलिटिकल पार्टीले कन्सोलिडेट गर्ने भनेको सङ्गठन बनाएर हो नि त आफ्नो प्रभावलाई। जो प्रभाव भन्ने कुरा, इन्फ्लुएन्स भन्ने कुरा त आफैमा एब्सट्र्याक्ट हुन्छ नि त, त्यो त अमूर्त हुन्छ, होइन। त्यसलाई तपाईँले त्यसलाई मूर्त रूप दिनलाई, त्यसलाई फिजिकल्ली एकदमै इनर्जीमा परिणत गर्नलाई त तपाईँले सङ्गठन बनाउने हो नि त, होइन। म अघि एमालेको जस्तो क्याडर भन्दिनँ, तर एक खालको सङ्गठनहरू हुनु पऱ्यो नि त देशभरि, होइन। त्यो सङ्गठनको बलमा उनले लङ टर्म पोलिटिक्स गर्ने हो, इलेक्सनहरू जित्ने हो। त्यहाँनिर रासोपाले लास्ट इलेक्सन पछि गर्न सकेको थिएन कि, खासै थिएन कि। आमसभा गर्थ्यो, ऊ गर्थ्यो, यताउता गर्थ्यो, नेताहरूले बोल्थ्यो, भाषण गर्थ्यो, अन्तर्वार्ता दिन्थ्यो, तर त्यसलाई त्यसरी त्यो सङ्गठनको शक्तिमा कन्भर्ट गर्न सकेको थिएन, होइन। अब फेरि त्यो अपर्च्युनिटी आउँदैछ, अझ ठुलो स्केलमा आइरहेको छ, किनभने उनीहरूले बालेनलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि सारेर गएको छ, त्यहाँ अरू विभिन्न फोर्सेसहरू जोडिएर गएको छ, मान्छेको होप जोडिएको छ। होप होप भन्ने कुरा एकदमै ठुलो कुरा हो नि त, आशा भन्ने कुरा। त्यो आशा अहिले कोसँग छ भन्दाखेरि यो नयाँ शक्तिहरूसँग छ, होइन। त्यो चिजलाई उनीहरूले राम्ररी बुझेर अगाडि बढ्न सक्यो भने मलाई लाग्छ एउटा ठुलो सम्भावना आउँछ। डेफिनेटली अब आउने पार्लियामेन्ट एकदमै एउटैले बहुमत ल्याउँछ भन्ने चाहिँ मलाई लाग्दैन अहिलेसम्म।
आए त राम्रो हुन्थ्यो जस्तो लाग्छ है, किनभने एउटै पार्टीले बहुमत पायो भने मजाले चलाउन पाउँथ्यो इन्डिपेन्डेन्टली होइन। त्यो त्यो जुनसुकै पार्टी आए पनि हुन्छ। तर हाम्रो इलेक्टोरल सिस्टम, हाम्रो जुन निर्वाचन प्रणाली छ, त्यसले के देखाउँछ, के दिन्छ भने एउटै पार्टीलाई बहुमत ल्याउने खालको त्यो संरचना नै छैन क्या। त्यो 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 जुन समानुपातिक पनि छ, प्रत्यक्ष छ होइन, त्यो सबै हेर्दाखेरि त्यो ल्याउन निकै गाह्रो छ होइन, असम्भव भन्दिनँ, गाह्रो छ। त्यसले गर्दा रासोपाकै पनि त्यो त्यो आउला जस्तो लाग्दैन। भोलि बन्ने सरकार पनि मिलिजुली सरकार नै हो, गठबन्धन सरकार नै हो। त्यो गठबन्धन हुँदाखेरि फेरि एक नम्बर पार्टी जो बनेको छ त्यही पार्टीले नै सरकार चलाउन पाउँछ भन्ने पनि छैन। त्यहाँ अर्कोले च्याखे थापेर होइन, भोलि 10वटा सिट भएको मान्छे मात्रै पनि प्रधानमन्त्री बन्न सक्छ होइन, त्यो सम्भावना छ। तर मेजर फोर्सको रूपमा आउन सक्ने सम्भावना भएकोले रासोपाको अगाडि एउटा अपर्च्युनिटी आउँछ। अब त्यो अपर्च्युनिटीलाई उनीहरूले अघि मैले भने जस्तो सङ्गठनमा अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने प्रश्न एउटा छ। दोस्रो, लिडरसिपमा जुन अहिले बालेनलाई अगाडि सारिएको छ, अब त्यहाँ अलिकति सेल्फ सेन्टर मान्छेहरू नै हुनुहुन्छ नि त। जस्तो रवि लामिछानेको आफ्नो पर्सनालिटी छ, स्वर्णिम वाग्लेको आफ्नो पर्सनालिटी छ, र अरू पनि जति पर्सनालिटीलाई हेरेर सुशान्त प्रधान एउटा पर्सनालिटी हो भने यो पर्सनालिटीलाई आफ्नो पार्टीमा जोडिहालौँ भन्ने खालको टेन्डेन्सी त्यो पार्टीमा देखिया हो नि त होइन। आइडियोलोजीले जोड्या होइन नि त। जो हरेक फिल्डमा काम गरिरहेको विभिन्न चिनिएको मान्छेहरूलाई व्यक्ति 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 व्यक्तिलाई जोड्या हो। जोड्नु त यसरी नै जोडिने हो, तर त्यसलाई लङ टर्म दिन, एउटा स्वरूप दिनलाई चाहिँ तपाईँलाई आइडियोलोजी अथवा एउटै वेब चाहिन्छ नि त। जस्तो त्यो त्यसमा त समस्या छ नि त। जस्तो यो म आइडियोलोजी लेसै त भन्दिनँ, आइडियोलोजी नै चाहिन्छ पनि भन्दिनँ, तर एउटा खालको ओरिएन्टेसन त अथवा त्यसलाई आइडियोलोजी नै पनि भन्न सकिला, त्यो त चाहिन्छ नि त पार्टीलाई लङ टर्म।
कसरी ट्रस्ट गर्ने मान्छेले?
अनि व्यक्ति व्यक्तिको त तपाईँ र मेरो सम्बन्ध त भोलि बिग्रिन पनि सक्छ नि त। हामीलाई जोड्ने चिज त आइडियोलोजीले, केही चिजले, एउटा धारले हुनुपर्छ नि त। सही गलत जे होस् न, भारतकै कुरा गर्नुहुन्छ नि, बीजेपी हामीलाई मन पर्ला नपर्ला, तर बीजेपीले के गर्नु खोज्या हो, इन्डियालाई कहाँ लान खोज्या हो, उसको के हो भन्ने बुझ्छौँ होइन। एमाले कङ्ग्रेस हामीलाई मन नपर्ला, तर एमाले कङ्ग्रेस कुन बाटो गइरह, उनीहरूको आइडियोलोजी के हो भन्ने कुरामा पनि क्लियरिटी छ नि त होइन। फेरि त्यो पार्टी आफैमा खराब त होइन नि त, लिडर्सहरूले समस्याहरू आयो होला होइन। त्यसले गर्दाखेरि रासोपाले पनि आफ्नो बाटो तय गर्न जरुरी छ। रासोपाको बाटो के हो भन्नु मलाई थाहा छैन, नयाँ हो त्यो मलाई थाहा छ, तर नयाँ के हो मलाई थाहा छैन कि होइन। फेस मात्रै नयाँ भएर हुँदैन, के गर्न खोज्या हो त? चुनावबाट के, चुनाव जितेर सरकार बनाएपछि कसरी सरकार चलाउने हो त? एजेन्डाहरू के हो त? मलाई त एजेन्डा चाहियो त। मलाई भोट हाल्न अगाडि त एउटा मतदातालाई त तपाईँको एजेन्डा के हो, तपाईँले देश विकास गर्ने हो भने कसरी गर्ने हो त, हिजो किन अरूले गर्न सकेन, मैले किन गर्न सक्छु भन्ने कुरामा जस्टिफाई गर्नु पऱ्यो त नयाँ फोर्सले होइन। त्यो च्यालेन्ज रासोपाको अगाडि छ, त्यसको जवाफ आइरहेको छैन है। अहिले त एउटा युफोरिया छ नि त, युफोरियाको फेजमा हामी छौँ होइन। त्यो युफोरियाले मात्रै हुँदैन, मलाई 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 कसरी लान खोजा हो देशलाई, राज्य कसरी चलाउने हो हाम्रो हो। हामीले यत्रो विकास, सबै नेताहरू जति अहिले आए, जति इलेक्टेड भए, जति सरकारहरू चले, विकास गर्दिनँ त कसैले भनेको थिएन। तर जुन अपेक्षाको विकास हामीले सोच्या हो होइन, एकदमै छलाङ मारेर जुन गर्नुपर्ने विकास हो, एकदमै कम समयमा धेरै विकास गर्नुपर्ने हो, त्यो किन हुन सकेन, किन अरूले गर्न सकेन, मैले किन गर्न सक्छु, रासोपाले किन गर्न सक्छ भन्ने कुराको जवाब त रासोपाले दिनु पर्यो। रोजगारी, यहाँ देशमा रोजगारी नपाएको कारणले मान्छे बाहिर जानु परेको छ रोजगारी, सम्मानजनक रोजगारी खोजेर होइन। किनभने रोजगारी त एक लेभलमा पाइएला, तर सम्मानजनक छैन नि त। हामीले राम्रो स्यालेरी अर्न गर्न सक्दैन नेपालमा। रोजगारी सिर्जना कसरी गर्ने, इन्डस्ट्रीहरू कसरी ल्याउने होइन, कसरी हामीले हाम्रो इकोनोमी अहिले जुन एकदमै शिथिल अवस्थामा छ, यो इकोनोमीलाई कसरी सम्हाल्ने, कसरी चाहिँ देशभित्र चाहिँ उद्यमशीलता बढाउने होइन, महँगीलाई कसरी कन्ट्रोल गर्ने, यसमा त मलाई त स्पष्ट बुझाइ चाहिन्छ नि त। मलाई बालेनको बुझाइ चाहिन्छ, रवि लामिछानेको बुझाइ चाहिन्छ, स्वर्णिम वाग्लेको बुझाइ चाहिन्छ। यसमा मोटो कुरा हामी विकास गर्छौँ, राम्रो शासन चलाउँछौँ मात्रै भनेर भएन। हरेक पार्टीमा चाहिन्छ, गगन थापाको पनि चाहिन्छ, केपी शर्मा ओली धेरै टेस्टेड भएकोले उहाँको कुरा कति ट्रस्टवर्दी हुन्छ मलाई थाहा छैन, तर नयाँ भनेको फोर्सहरूले त यो कुराको मलाई जवाफ चाहिन्छ। नेपालमा जियो पोलिटिक्स यति धेरै अहिले अब शक्ति राष्ट्रहरूको प्रेसरहरू पढ्न थालेको छ नि त, यो त स्वाभाविक हो होइन। हाम्रो फरेन पोलिसी के हुने, हाम्रो इन्डिया पोलिसी के हुन्छ, इन्डियासँग हामी कसरी सम्बन्ध राख्छौँ, हिजो पनि अब चुचे नक्सादेखि लिएर धेरै कुराहरूको समस्या छ, यसलाई कसरी डिल गर्छौँ, चाइनासँग के गर्छौँ, बिआरआई के गर्छौँ, एमसिसी के भइरहेछ, अमेरिकासँगको रिलेसन हाम्रो के हो होइन, अथवा लार्जर हाम्रो अरू देशहरूसँगको हाम्रो सम्बन्ध के हो होइन। गल्फमा क्राइसिस आइरहेछ, इरानमा वारै हुन्छ कि अथवा रिजिम चेन्ज हुन्छ कि जस्तो छ, त्यसले गर्दा होल तपाईँको गल्फमा त्यो एरियामा डिस्टर्ब हुने बित्तिकै त हाम्रो त इकोनोमी खलबलिन्छ, किनभने हाम्रो रेमिटेन्सको मेजर सोर्सै त्यहाँ छ होइन। यो चिजहरूमा त एउटा लार्जर भिजन मलाई चाहियो नि त। आरएसपीले अब पपुलिस्ट कुरा गर्न छोडेर यो चिजहरूमा ग्राउन्डेड कुराहरूमा आफ्नो आफ्नो पत्याउने गरी होइन, पत्यार लाग्दो हुने गरी आफ्नो कुराहरू, आफ्नो बुझाइहरू बाहिर ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। अरू पार्टीले पनि चाहिन्छ, तर नयाँमा बढी दायित्व छ यसको।
ट्रु ट्रु प्लस अर्को के पनि हो भनेपछि I think if राम्ररी सपोर्ट गर्ने हो भने कुनै पार्टीले, कुनै फोर्सलाई भनेर भनेपछि उसलाई अकाउन्टेबल बनाउनु पनि पऱ्यो, होइन? त्यो इन्स्योर त गर्नु पऱ्यो एउटा हिसाबले। त्यो कारणले पनि मान्छेहरूले क्वेसन गरेर आएको हो। र यो जुन अहिले वेभ छ, ओल्ड भर्सेस न्यूको वेभमा हामीहरू चलिरहेको छौँ, होइन? एभ्री सिङ्गल टाइम यो कुनै न कुनै फर्ममा त आयो होला। तपाईँको पहिला पहिलाको बेलामा पनि नयाँ पार्टी आएको छ, नयाँ पार्टीले फेभर पाउने या भन्छ, एउटा एक्सपेक्टेसन त भइ नै हाल्छ। यसपालि अलिकति डिफ्रेन्ट भएको कुन हिसाबले भन्यो भने नयाँ पार्टी मात्र होइन कि यो एजको कुरामा पनि छ। स्पेसली युथहरूको अराउन्डमा कुरा कन्भर्सेसन जाँदाखेरि ओल्ड भर्सेस न्यू भनेको old party versus new party मात्र होइन या ओल्ड फेसेस मात्र, न्यू फेसेस मात्र होइन कि एजको पर्सपेक्टिभबाट कुरा आउँछ। किनभने हामीले जेन्जी विद्रोहको पछि के देख्यौँ? सबैजना जेन्जीहरूले ओल्डर जेनेरेसनको कसैलाई आउन दिएका थिएनन्। जुन जुन चाहे कन्भर्सेसनमा होस् या केमा होस्, धेरै इन्भल्भमेन्टहरूमा युथहरू नै मिलेर गरौँ भन्ने काइन्ड अफ थियो। अहिले पनि त्यही काइन्ड अफ सेन्टिमेन्टहरू छ, होइन? सो त्यो कारणले गरेर आरएसपीप्रति एउटा एक्सपेक्टेसन्स पनि छ at the end of the day. तर कस्तो छ भनेपछि मैले बुझ्न खोजेको जस्तो कि कति समय चाहिँ हामीहरू डिल्युजनमा हुने रहेछौँ, किनभने हामी सोसियल मिडियामा धेरै रिलाइ गर्छौँ। सो सोसियल मिडियामा एउटा यसो होला जस्तो लाग्छ, तर ग्राउन्ड रियालिटी डिफ्रेन्ट हुन्छ। आरएसपीको केसमा त्यो के हो जस्तो लाग्छ तपाईँलाई? किनभने यसो सोसियल मिडियामा हेर्दा त आरएसपी बाहेक अरू जित्ने चान्सै देखिँदैन, तर ग्राउन्ड रियालिटी कस्तो छ?
होइन, जित्ने त यो पार्टीले ठ्याक्कै यसरी जित्छ भनेर मैले भन्न गाह्रो छ मलाई, किनभने मसँग त्यो खालको साइन्टिफिक सर्वेहरू त केही पनि छैन, होइन? तर ओभरअल एउटा लहर हेर्दाखेरि नयाँ फोर्स भएकोले त्यो एउटा फाइदा उठाउन सक्ने पोजिसनमा आरएसपी छ, होइन? आरएसपीले त्यसलाई कति अब, किनभने अझै इलेक्सन आउने एक महिना प्लस भएको टाइम भएकोले धेरै कुराहरू एक रातमा त धेरै कुरा चेन्ज हुन्छ, होइन? त्यसले गर्दा अहिले नै भन्न हतार हुन्छ होला, मलाई त्यो लाग्छ, होइन? तर यो अरू पार्टीहरूको कम्पेरिजनमा आरएसपी छ, उसलाई सबभन्दा सहज अवस्था छ, होइन? उसले एजेन्डाहरू फ्याँक्यो भने मात्रै हुनेछ। त्यो पछि कङ्ग्रेस होला, होइन? त्यो पछि मात्रै अरू पार्टीहरू आउला। त्यसले गर्दाखेरि त्यो त्यो पक्ष त्यो हो। तर तपाईँले जुन फन्डामेन्टल कुरा उठाउनु भयो नि, जेनेरेसनल जुन ग्यापको कुरा, होइन, त्यो न्यारेटिभको कुरा, होइन, यो एकदमै एकदमै प्रोमिनेन्ट नै हो। र नेपालको हकमा त किन हो भन्दाखेरि हाम्रो डेमोग्राफीको त्यो स्ट्रक्चरलाई हेर्नु पर्छ होला क्या। जुन डेमोग्राफिक जुन चेन्ज नेपालमा आएको छ भनेको अहिले तपाईँले हेर्नुहुन्छ भने हाम्रो बहुसङ्ख्यक उमेर त युवाहरूको देश हो नि त यो त अहिले त, होइन? तपाईँले उमेर समूह नै हेर्नुहुन्छ भने अब 50 वर्ष मुनिको उमेर समूहकै तपाईँ कुरा गर्नुहुन्छ भने त्यो बहुमत छ नि त, बहुमतभन्दा बढी छ, होइन? तपाईँको म एक्ज्याक्ट मैले अहिले सेन्ससको डाटा मैले बिर्सेँ, तर हामी के बुझ्नु, यसलाई के बुझ्नु पऱ्यो भने युथ पपुलेसन नेपालको प्रोमिनेन्ट पपुलेसन हो, होइन, सबभन्दा। त्यसले गर्दा नै डेमोग्राफिक डिभिडेन्ट लिने बेलामा हामी छौँ, होइन, जो लिन सकिरहेको छैनौँ नि त हामीले। हाम्रो युथहरूलाई हामीले यहीँ मोबिलाइज गर्न, यहीँ रोजगारी दिन सकिरहेको छैनौँ नि त, बाहिर जानु परेको छ, बाहिरको देशहरू बनाइराख्नु परेको छ, होइन? हाम्रो आफ्नो देश बनाउने अवसर उनीहरूलाई दिन राज्यले सकेको छैन, होइन? त्यसले गर्दाखेरि युथहरूले युथ एसपिरेसन यसरी आउनु, जुन जेन्जीमा पनि झल्क्यो, होइन, जेन्जी मुभमेन्टको बेलामा, त्यो आउनु एकदमै स्वाभाविक हो नेपाल कन्टेक्स्टमा, किनभने नेपाल युवाहरूको देश हो अहिले, होइन? त्यसले गर्दाखेरि युवा भोइस, युवा प्रतिनिधित्व नै हुनुपर्छ भन्ने कुरा एकदमै प्रोमिनेन्टली आउनु र सबैले एक्सेप्ट गर्न थाल्नुको कारण पनि यही नै हो, होइन? हिजो जसरी इन्क्लुजन अथवा अरू अरू खालको चिजहरू चाहिँ मेजर न्यारेटिभ थियो होला देशको, अहिले चाहिँ युवा प्रतिनिधित्व, जेन्जी प्रतिनिधित्व न्यारेटिभ, मेजर नेसनल न्यारेटिभ बनाएको छ नि त, यही कारणले हो नि त। तर फेरि रियालिटी के हो भने युवाहरूको एउटा के हुन्छ भने अब हामी सबै युवा, म पनि त्यो जेन्जी एजबाटै गुज्रेर आएको हो, होइन? तपाईँ युवा हुनुहुन्छ। युवाहरूको एउटा फरक के हुन्छ भने युवाहरूमा जोस त हुन्छ नि त, इनर्जी हुन्छ नि त। अन्डर 40कोमा एक लेभलको इनर्जीहरू त होला नि त, त्यो पछि 50सम्म पुग्दा अलिक कम होला, 50 पछि अझै कम हुँदै जाला, होइन? त्यसले गर्दा युवा हुनुको अर्थ चाहिँ ऊर्जा हुनु पनि हो नि त, ऊर्जावान हुनु हो, जोस हुनु हो, सबै कुरा हुनु हो, होइन? त्यसले गर्दाखेरि त्यसको डेफिनेटली त्यसको बेनिफिट छ, त्यसको बेनिफिट सोसाइटीले, समाजले, राज्यले उठाउन पाउनुपर्छ, होइन? र त्यो योगदान उनीहरूले, युवाहरूले दिन पनि पाउनुपर्छ। तर फेरि पनि के हुन्छ भने ऊर्जा अनि त्यो जोसहरू मात्रै भएर पनि हुँदैन रहेछ, एक लेभलको अनुभव, त्यो चिजहरू पनि चाहिन्छ नि। जस्तो स्टेटमै तपाईँ हरेक स्टेटमा तपाईँले हेर्नुहुन्छ भने न्यायाधीश हुनुलाई यति वर्षको उमेर चाहिन्छ, राष्ट्रपति हुनुलाई यति वर्ष उमेर चाहिन्छ भनेर त्यो तोकिदिया हुन्छ नि त, सिलिङ राखिदिया हुन्छ नि त। त्यो किन भन्दाखेरि फेरि त्यहाँ अनुभवको कुराहरू पनि जोडिन्छ नि त, धेरै कुराहरू, होइन? जोसले मात्रै सबै कुरा हुँदैन फेरि, होइन? र एउटा फन्डामेन्टल अर्को समस्या हाम्रो के देखियो भने जेन्जी विद्रोहपछि नै मलाई के लागेको थियो भने यत्रो जेन्जी विद्रोह भयो, जेन्जी विभिन्न, जेन्जी आफैमा एउटा उमेर समूह मात्रै भएकोले विभिन्न समूहहरू त्यहाँ थिए, होइन, विभिन्न ग्रुपहरू थियो। त्यसले गर्दा एउटै ग्रुप हुनुपर्छ भन्ने पनि होइन, फेसलेस मुभमेन्ट जस्तो पनि थियो यो। तर त्यो पछि कम्तीमा त्यो त्यो विद्रोहपछि कन्सोलिडेट भएर एउटा जेनजी समूहबाटै पनि एक खालको पोलिटिकल फोर्स अथवा त्यस्तो केही जन्मिन्छ होला जस्तो मलाई लागेको थियो कि मेरो एक्सपेक्टेसन त्यो हुन सकेन होइन। त्यसको लिडर कसले गर्यो भन्दाखेरि मैले नाम देखेँ, मैले त चिनेको थिइनँ, सुदन गुरुङ भन्ने आयो नाम होइन। अनि यसो हेरेँ के रहेछ ब्याकग्राउन्ड भने, तर उहाँ त झन्डै झन्डै 40 पुग्न लागिसक्नु भएको मान्छे रहेछ, जेनजी त होइन उहाँ होइन, जेनजी काउन्सिल भन्नुभयो। अनि त्यो पछि को नेता भनेर हेर्दाखेरि बालेन हुनुभयो, जो बालेनले जेनजीको बेलामा चाहिँ म जेनजी उमेरको होइन, त्यसले गर्दा म सडकमा जान्न, अरू पनि नआइदिनुहोस् भन्नुभएको थियो होइन। उहाँलाई उहाँ त्यसको लिडर जस्तो मानिदिनु पऱ्यो अहिले होइन। अथवा रवि लामिछाने आउनुभयो होइन, हाम्रै उमेर समूहको मान्छे हो, 50 पुगिसक्नुभयो होइन। भनेपछि के भयो भने आखिर आखिर समाज चल्ने अथवा राजनीतिक यो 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 प्रणालीहरू चल्ने भन्दा त एक खालको सामञ्जस्य नै चाहिँदो रहेछ नि त। त्यो त यसको अर्थ एकदमै जेनजी नै आउनु पर्थ्यो, उहाँहरूले लिडै गर्नुहुन्न थियो बालेन, सुदन गुरुङ अथवा रवि लामिछाने भन्ने मेरो आशय होइन, अथवा गगन थापा भन्ने आशय होइन। तर के हुन्छ भने यसमा त एउटा कोअर्डिनेसन समन्वय चाहिँदो रहेछ नि त सोसाइटीले, त्यो त त्यसले गर्दा एक्सेप्टेबल भयो नि त। अहिले बालेन जेनजी विद्रोहको अंशीदारको रूपमा एक्सेप्ट हुनुको कारण पनि यही नै हो नि त होइन। त्यसले गर्दा मैले यसलाई एउटा फिलोसफिकल एउटा कुरा के भन्न खोजेको हो भने समाज चलाउनलाई, समाजमा चेन्ज गर्नलाई चाहिँ डेफिनेटली युवा उमेर समूहको ऊर्जा चाहिन्छ, सँगसँगै अरू अनुभवहरू पनि चाहिन्छ होला।
यस्तो पनि भयो क्या।
सबै कम्पोनेन्ट गर्ने हो नि त। युवाले गर्ने काम त युवाको लागि मात्रै गर्ने त होइन नि त, देशको लागि गर्ने हो, उहाँको बुवा आमाको लागि पनि गर्ने हो, बुढा पुस्ताको लागि पनि गर्ने हो नि त होइन। तर लिडरसिपमा अलिकति बढी युवाहरू आउँदाखेरि राम्रो हुन्छ भन्ने डेफिनेटली हो। त्यो हुन सकेन अहिले दुर्भाग्यवश होइन। त्योमा मलाई अलिकति उ लागेको छ। अर्को बुढा भर्सेस युवामा एउटा न्यारेटिभ नेपालमा एउटा गलत के भइदियो भने, खासमा मैले अघि पनि इन्डिकेट गरेँ, मैले उहाँहरूलाई कुनै गलत हिसाबले पोर्ट्रे गर्न खोजेको होइन। तिनजना बुढा नेताहरू होइन, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड होइन। तर तिनजना बुढाहरूले गर्दा नि, बुढाहरूले गर्दाखेरि होल बुढाहरू अथवा बुढा पुस्ताकै बदनामी जस्तो भयो क्या नेपालमा। सबै बुढा होइन नि त। तपाईँको अहिले पनि तपाईँले बुढाहरूको हेर्नु भने, अनुभवहरू सुन्नुभयो भने, उहाँहरूले गरेको आफ्नो टाइम, आफ्नो आफ्नो लाइफ टाइममा गरेको कामहरू सुन्नुभयो भने हामीले एकदमै प्रेज गर्नुपर्ने मान्छेहरू नेपालमा, नेपाली समाजमा पर्याप्त हुनुहुन्छ क्या।
हो।
उहाँहरूको अनुभवबाट त हामीले सिक्ने हो नि त, जेनजी पुस्ताले पनि सिक्ने हो नि त, भोलि प्रधानमन्त्री हुने मान्छेहरूले पनि सिक्ने हो नि त, अनुभवहरू लिने पनि हो नि त। त्यसको अर्थ सबै बुढाहरू खराब त होइन नि त। त्यसले गर्दाखेरि यो बुढा भर्सेस युवा भन्ने न्यारेटिभ कहिलेकाहीँ चाहिँ गलत दिशातिर पनि गएको जस्तो पनि मलाई लाग्छ। त्यो चाहिँ हुनु हुँदैन है, त्यो डिभिजन चाहिँ हुनु हुँदैन है भन्ने मलाई लाग्छ क्या।
100%, 100। वान्स हामीले क्याम्पमा डिभाइड गर्ने बित्तिकै त्यो क्याम्प मेन्टालिटी चल्छ कि त्यहाँतिर एको चेम्बर्सहरू डेभलप हुन थाल्छ। त्यसपछि this versus that हुन्छ, based on what? Based on age ग्रुपले मात्र त हुँदैन। र मैले अघि भन्नु खोजेको कुरा के हो भनेपछि हाम्रोमा ओल्डर लिडरहरू यस्तो स्ट्यान्डर्डाइज भइसक्यो कि एज हुनु भनेको 80, 70, 80 plus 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 प्लसको अराउन्डको लिडरहरू हामीले यति देखिसक्यौँ कि relative to that Gagan Thapa seems like a Gen Z। खासमा एक्सेप्ट हुने त्यो बाहेक अरू केही कुरै होइन खासमा। त्यो कारणले गर्दा एक्सेप्टेबल हुँदै गएको। तर अगेन सिन्स तपाईँ यतिजना मान्छेहरूसँग कुरा गर्नु भएको छ होइन, अब अफकोर्स म पनि कुरा गरेर हुन्छु कतिवटा कुराहरूमा, जियो पोलिटिक्सको कुरा आउँछ, अघि नै हामीले थोरै कुरा गऱ्यौँ, तपाईँको मैले थुप्रै जियो पोलिटिक्सको कन्टेन्टहरू पनि हेरेर हुन्छु। अहिलेको सिचुएसन हेर्ने हो भने मान्छेहरूले भन्छ संसारभरि त कन्फ्लिक्ट त जहिले पनि भइरहेको हो, तर हामी like we have to understand this is something different। अहिलेको हामीहरूको एज जसरी छ, जसरी मल्टिपोलरमा सिफ्ट भइरहेको छ, जसरी इस्ट र वेस्टको कन्फ्लिक्ट भइरहेको छ, त्यसले अफकोर्स यहाँतिर एफेक्ट पर्छ नै होइन। अब इरानको, इजरायलको, मिडल इस्टको त्यो टेन्सन्सहरू छुट्टै छ, त्यसले गरेर हामीले कसरी यहाँ चल्नुपर्छ भन्ने कुरा I don't know, त्यो अन्डरस्ट्यान्डिङ होला जस्तो लाग्छ मलाई, हुनु नै पर्ने हो यो लेभलमा आइसकेपछि। तर एट टाइम्स जियो पोलिटिक्स या भन्छ चाहिँ हामी पनि त एउटा सोसाइटीको, ग्लोबलाई एउटा वर्ल्डलाई सोसाइटी लिने हो भने त हामी पनि त्यसको मेम्बर हो। त्यो पर्सपेक्टिभबाट कन्भर्सेसन भएको म खासै देख्दिनँ। कहिलेकाहीँ कुरा गर्दाखेरि एकदमै एक्सपिरियन्स र सिनियर काइन्ड अफ पोलिटिक्समा लागेको मान्छेहरूसँग कुरा गर्दाखेरि पनि जियो पोलिटिक्सको कुरा गर्दाखेरि होक्स जस्तो हिसाबले लिइन्छ, या भन्छ नेपाल इन इट्स आइसोलेसन नै एक्ट गर्छन् जस्तो गरेर कुरा गर्छ, which is like सोच्न पनि अचम्मको लाग्छ, किनभने यत्रो रेभोल्युसन्स हाम्रो भएको छ, पहिला पनि नेपालमा इन्फ्लुएन्स नभएको होइन, हामीले देखिसक्यो कन्स्टिट्युसन आउने बेलामा के भएको थियो, 62 63मा के भयो, 46 सालमा के भयो, कुनै न कुनै फर्म अफ इन्भल्भमेन्ट त हुन्छ। It's just that अहिलेको एङ्गल्स डिफ्रेन्ट छ, अहिलेको प्लेयर्स डिफ्रेन्ट होला, अरू प्लेयर्सहरू स्ट्रङ्गर भएको छन् होला कम्पेयर टु 20-30 वर्ष 40 वर्ष अगाडि। यो बेलामा नेपालको लिडरसिप जुन जुन अहिले हामीले कपाल अफ पिपलहरूको कुरा गऱ्यौँ या कपाल अफ पार्टिजहरूको लिडर्सहरूको कुरा गऱ्यौँ, उहाँहरू यो टर्मुलस टाइप जुन टर्बुलेन्स भएको टाइम छ त्यहाँबाट नेभिगेट गर्नलाई चाहिँ रेडी छन् होला कि छैनन् होला?
पुरानो लिडरसिप
अहिलेको लिडरसिपहरू जो आउन खोजिरहेका छन्।
ए ओके, सुशान्तजी, मलाई के लाग्छ यो जियो पोलिटिक्सको कुरामा अथवा भित्र बाहिरको हामीले कुरा गर्दाखेरि मलाई के लाग्छ भने नेपालमा दुईवटा न्यारेटिभ छ कि एउटा चाहिँ हामी जे हुन्छ नेपालभित्रको केसले मात्रै हुन्छ, यसमा बाहिरको केही पनि हुँदैन भन्ने छ होइन। अनि एक थरीमा अर्को न्यारेटिभ के छ भने सबै जे हुन्छ नेपालमा सबै बाहिरले मात्रै गर्छ होइन, विदेशीले मात्रै गर्छ भन्ने छ होइन। म चाहिँ यो दुइटै कुरा चाहिँ अलिक कहिलेकाहीँ एक्सट्रिममा पनि आउँछ, म त्यो एक्सट्रिमलाई चाहिँ बाई गर्दिनँ। मलाई के लाग्छ भने नेपालमा जे हुन्छ अथवा कुनै पनि देशमा जे हुन्छ त्यो मूल त त्यहाँको आन्तरिक कुरा नै हुन्छ, किनभने आन्तरिक हिसाबले त्यो एउटा सिचुएसन बिल्डअप नहुँदाखेरि केही पनि हुनै सक्दैन होइन। त्यसले गर्दाखेरि आन्तरिक कुरा नै प्रमुख हो। तर त्यसमा हाम्रो जस्तो देशमा जसको सामर्थ्य एकदमै कमजोर छ, हामी राज्यको हिसाबले हामी कमजोर छौँ। अहिले नेपालको अवस्था के हो भने हामी राज्यको इन्स्टिट्युसनहरू, संस्थाहरू पनि कमजोर छौँ, धेरै नै कमजोर छौँ अहिले। त्यो अस्ति पनि देखियो होइन, जेनजी विद्रोहको बेलामा पनि कति कमजोर रहेछौँ भन्ने। दोस्रो चाहिँ हाम्रो प्रणाली पनि छैन, सिस्टम पनि छैन कि संस्था पनि छैन, सिस्टम पनि छैन है। त्यसले गर्दाखेरि यस्तो ठाउँहरूमा विदेशीहरूलाई पनि खेल्न धेरै सजिलो हुन्छ। त्यो त्यो अवस्था हामीले नै त्यो निम्त्याइदिइरहेका छौँ। त्यसले गर्दा यसको दोहोरो दुइटै, त्यो कोइनको दुइटै पार्ट हुन्छ भन्ने जस्तै हो क्या, इन्टरनल पनि छ, एक्सटर्नल पनि छ होइन। प्लस हाम्रोमा के छ भन्दाखेरि अलिकति अब यसलाई मान्छेले फेरि यसलाई पनि एक्जाजरेट हिसाबले गर्यो भनेर नै भन्छन् होइन, जियो पोलिटिकल लोकेसनको कुरा।
त्यो लजिकली it makes sense.
तर लोकेसन त हो नि त, लोकालिटीले त काम गर्छ नि त होइन कहाँ। त्यसले गर्दाखेरि यो त संसारभरि प्रुभन कुरा हो होइन। नेपालको लोकेसन पनि डेफिनेटली अहिलेको राइजिङ पावरहरू जो चाइना, इन्डिया छ वर्ल्ड इकोनोमीमा होइन, स्ट्राटेजिक हिसाबले पनि त्यसको बिचमा छ नि त यो त आफैमा होइन। त्यसले गर्दा यसको लोकेसनको पनि केही अर्थ त डेफिनेटली रहन्छ। यो सबै कारणले गर्दाखेरि एक्सटर्नल फ्याक्टरहरू पनि नेपालको लागि महत्त्वपूर्ण छ। र तपाईँले जुन प्रश्न उठाउनुभयो, हाम्रो नयाँ लिडरसिपहरूले, नयाँ पुरानो सबैले, अझ नयाँले बुझ्न बढी के जरुरी हुन्छ भने हाम्रो आन्तरिक डाइमेन्सनहरू के हो, हाम्रो दार्चुलाको मान्छेको अवस्था, जीवनस्तर, त्यहाँ माथि छाङ्ग्रुको गाउँमा बस्ने ब्यासीहरू होइन, सौकाहरूले कसरी उनीहरूको लाइभलीहुड के हो, कसरी बस्छ, कुन अवस्थामा छ, त्यो पनि जान्नुपर्ने हुन्छ। ओलाङचुङ गोलाको मान्छेहरू कसरी बसिरहेछ त्यो पनि जान्नुपर्ने हुन्छ। झापामा तल दक्षिणी बेल्टको अवस्था के छ त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। भनेको यो इन्टरनल डाइनामिक्सहरू पनि सबै बुझ्नुपर्छ। हाम्रो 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 जुन खालको एथनिक कम्पोजिसन छ, हाम्रो विभिन्न समुदायहरू, फरक फरक समुदाय छ, यति सानो देशमा यति धेरै कम्युनिटी छ होइन, त्यो के अवस्था छ होइन, यो सबै पाटोहरू जसरी जान्नुपर्छ त्यसै गरी हाम्रो एक्सटर्नल पाटो, हाम्रो हाम्रो यो हामी नेपालसँग जोडिएको जियो पोलिटिक्स पनि बुझ्न एकदमै जरुरी छ कि। त्यसले गर्दाखेरि यो दुइटै पाटो समाज पनि बुझ्नुपर्ने हुन्छ, हाम्रो वैदेशिक सम्बन्ध र विदेशी प्रेसरहरूको कुराहरू पनि हामीले उत्तिकै बुझ्नुपर्ने हुन्छ। खास गरी नयाँ पुस्ता, नयाँ जुन नेतृत्वहरू आइरहेको छ, लिडरसिपमा जुन आएको छ, नयाँ फोर्सेसहरू आएको छ, उनीहरूले झन् बढी बुझ्नुपर्ने हुन्छ। पुरानोमा एउटा बेनिफिट के हुन्छ भने उनीहरूलाई एक लेभलको अनुभव लिएर एउटा इन्स्टिट्युसनल मेमोरी जुन पार्टीभित्र चलिरहेको हुन्छ, त्यसले एक लेभलमा उनीहरूलाई आइडिया बनाएको हुन्छ। नयाँमा त्यो छैन नि त, त्यसले गर्दा उनीहरूले झन् बढी होमवर्क गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
गिभन the situation अहिले, अनि I think अझ मोर क्लियर भयो यो भेनेजुएलाको सिचुएसन हेरेपछि, किनभने चाहिँ कतिजनाको अन्डरस्ट्यान्डिङ के थियो भने समथिङ लाइक this अहिलेको संसारमा त हुनै सक्दैन। Not to scare anyone, just geopolitics मैले डिस्कस मात्र गर्न खोजेको। यस्तो हुनै सक्दैन, युएनले गर्न दिँदैन अर this or that भन्ने कुरा हो। तर बेसिकली त्यहाँको सिचुएसन पनि एउटा हिसाबले मैले हेर्ने अन्डरस्ट्यान्डिङ भन्नु भनेको युएस र चाइनाको कन्फ्लिक्टकै हिसाबले एउटा हिसाबले हो नि, किनभने US doesn't want anyone to be in that backyard जसले चाहिँ चाइना रसियाले कन्ट्रोल गरिरहेको छ या जसको इन्फ्लुएन्स छ भनेपछि सेम त यहाँ पनि गर्न खोज्छ होला होइन। यहाँ पनि त they would want to come so that चाइनाको स्पियर अफ जुन इन्फ्लुएन्स छ त्यहाँतिर केही न केही एफेक्ट गर्न खोज्छ। सो यो जुन लास्ट कपाल अफ इयर्सदेखि बढ्दै गएको टेन्सन्सहरू देखाएको छ र नयाँ नयाँ कन्फ्लिक्टहरू, नेपालभन्दा म अलिकति बाहिर निस्केँ, मल्टिपल कन्फ्लिक्ट्सहरू पनि स्टार्ट भएको देखिरहेको छौँ। एउटा युक्रेनको कन्फ्लिक्ट जुन सकिन्छ कि सकिन्छ कि सकिन्छ कि भनेर भनिरहेको अहिलेसम्म झन् एस्कलेट पो हुन थाल्यो हो कि जस्तो लाग्छ बेला बेलामा सिचुएसन हेर्दाखेरि। प्यालेस्टाइन, के अरे, प्यालेस्टाइन र इजरायलको त अलरेडी नै थियो, त्यहाँतिर अनगोइङै भयो। इजरायल र फेरि अगेन यहाँतिर इरानको कन्फ्लिक्ट सुरु होला जस्तो छ। मिडल इस्ट हेर्दाखेरि त्यस्तै देखिन्छ। यो बेलामा चाहिँ ग्लोबल पोलिटिक्स अब अगाडि चाहिँ के हुन्छ जस्तो लाग्छ? इभेन्ट्सहरू के छ यो सल्भ हुने एनी टाइम सुन तपाईँले देख्नुहुन्छ कि is this going to get worse? किनभने चाहिँ युक्रेन रसिया हुँदाखेरि एउटा होप थियो कि यो बिस्तारै बिस्तारै यो इट्स एउटा कन्फ्लिक्ट हो, बिस्तारै सल्भ हुन्छ कि जस्तो लाग्थ्यो। यत्रो वर्ष स्ट्रेच भयो, त्यसपछि हामीले अर्को कन्फ्लिक्ट एड गऱ्यो अनि कुनै पनि सकिया छैन कि त्यो add on add on add on भएको मात्र देख्छौँ। अहिलेको टाइम त झन् गाह्रो होला नि त नेभिगेट गर्न।
यो हाम्रो जस्तो देशलाई होइन, कम्पेरिटिभली सानो, अब युरोपको सानसानो देशहरूको तुलना गर्ने भने हामी सानो होइन, तर दुईवटा ठुलो छिमेकीहरू एकदमै ठुलो भएकोले हामी सानो जस्तो देखिन्छौँ। हाम्रो जस्तो देशलाई निकै गाह्रो पर्दै जान्छ जस्तो लाग्छ है मलाई। मैले अघि भने, फेरि दोहोऱ्याउन चाहन्छु, इम्फेसिसै दिन चाहन्छु, हाम्रो संस्थाहरू, इन्स्टिट्युसन पनि छैन, हाम्रो सिस्टम पनि छैन, होइन? त्यसले गर्दाखेरि हामी इन्टरनल्ली विक छौँ, एकदमै कमजोर छौँ र कमजोर हुँदै गएको छौँ, होइन? झन् झन् कमजोर हुँदै गएको छौँ। यस्तो देशहरूलाई यो प्रेसरहरू थेग्न धेरै गाह्रो पर्छ। धेरै ठुल्ठुलो जियोपोलिटिकल उथलपुथल हुनेवाला छ संसारमा अब, होइन? त्यसले गर्दा पनि यो कुरालाई अब हामीले इग्नोर गर्ने होइन। जियोपोलिटिक्स भन्ने बित्तिकै नाक खुम्च्याउने खालको एक थरी म बौद्धिक जमात पनि देख्छु कि त्यो होइन नि त। वास्तविकता रियालिटी छ, तपाईँको ढोकामा ढकढक ढकढक गरिरहेछ त्यसले, तर तपाईँ ए होइन होइन, त्यो आवाजै होइन, या मेरो भित्र कोठाभित्रकै आवाज हो भनेर तपाईँ भन्नुहुन्छ भने त्यो तपाईँको आत्मरति मात्रै हो, या तपाईँले जानेर पनि जानी जानी पनि बुझ पचाइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो चिजलाई सिरियसली नै लिनुपर्छ जस्तो मलाई लाग्छ, होइन? अब यसलाई अलिकति अलिक ब्रोडर हिसाबले हेर्दा चाहिँ कसरी बुझ्नुपर्छ भने संसार अहिले सङ्क्रमण, एकदमै ठुलो सङ्क्रमणबाट गुज्रिरहेको छ कि एउटा ट्रान्जिसनबाट गुज्रिरहेको छ र यो ट्रान्जिसन चाँडै सकिनेवाला छैन। आजको भोलि 2-4 वर्षमै सकिँदैन, मलाई लाग्छ निकै वर्ष लाग्छ यो, 10, 12, 15, 20 वर्षै लाग्ला, होइन? यो ट्रान्जिसन भनेको के हो भन्दाखेरि यो त अब धेरैवटा यसमा थ्योरीहरू लेखिएको छ, किताबहरू लेखिएको छ। यो पावर त सिफ्ट भइरहेको छ नि त। जसरी एउटा व्यक्ति अथवा एउटा परिवार मात्रै जहिले पनि पावरफुल हुन सक्दैन, सधैँ धनी भइराख्न सक्दैन, चेन्ज हुन्छ नि त। हाम्रै आँखा अगाडि कति देखिया छ नि त, हिजो भयङ्कर धनी धनी मान्छेहरू अहिले सडकमा पनि भएको देखिया छ। त्यसै गरी देशको हकमा पनि यही नै हो नि त। देशहरू एकदमै पावरफुल हुन्छ, फेरि कमजोर हुन्छ, अथवा ऊभन्दा बढी पावरफुल अर्को आइदिन्छ, होइन? हिजोको संसार हाँकेको बेलायत थियो, बेलायतभन्दा अमेरिका आयो, अब अमेरिकालाई अहिले चाइनाले च्यालेन्ज गरिरहेछ। र यो खास गरी यो जुन चेन्ज आइरहेछ, यो 300 वर्ष जुन वेस्टले जुन लिड गरेको अवस्था थियो, पहिले युरोपले लिड गर्यो इन्डस्ट्रियल रेभोल्युसन पछि, त्यो पछि अमेरिकामा सिफ्ट भयो, होइन? र अमेरिका सुपर पावरको रूपमा उसले संसार हाँकिराखेको अवस्था थियो। त्यसमा क्रमशः चेन्ज आयो नि त। इकोनोमिक हिसाबले चाइनाले च्यालेन्ज गर्यो, अब स्ट्राटेजिक पावर, मिलिट्री पावरको रूपमा पनि अरू फोर्सेसहरू, अरू देशहरू पनि अगाडि आउन थाल्यो, होइन? यो सबैले के भयो भन्दाखेरि क्रमशः यो इस्ट र वेस्टको एक खालको कन्फ्लिक्ट जस्तो देखिन थाल्यो नि त। हाम्रै छेउको इन्डियाले पनि पहिलेको 10 वर्ष अगाडिको इन्डिया र अहिलेको इन्डियामा आकाश जमिनको फरक छ, होइन? उसले आर्थिक हिसाबले पनि अरू हिसाबले पनि प्रगति गरिरहेको छ, विकास पनि गरिरहेछ। चाइनाले त्यही हिसाबले अझै अगाडि बढाएको छ। त्यो हेर्दाखेरि यो खास गरी चाइना र इन्डियाको जुन राइज भइरहेछ, यसले गर्दा र चाइना भर्सेस वेस्टको जुन कन्फ्लिक्ट चलिरहेछ, यो ट्रान्जिसन अहिले तुरुन्तै सकिनेवाला छैन, होइन? यो टाइम लाग्छ। त्यो टाइम लाग्दाखेरि अब हामी चाइनासँग जोडिया छौँ, छिमेकमा छौँ भनेपछि कुनै न कुनै त्यसको असर त यहाँ पर्छ नै, होइन? र यसले लार्जली ग्लोबल्ली चाहिँ के भइरहेछ भन्दाखेरि यो कन्फ्लिक्टले, खास गरी चाइना र अमेरिकाको कन्फ्लिक्टले गर्दाखेरि जुन एक्जिस्टिङ वर्ल्ड अर्डर हो नि, विश्व व्यवस्था जुन हो र विश्वका जुन संस्थाहरू हो, यो सबैमा धक्का पुऱ्याएछ कि। हिजोको जुन विश्व व्यवस्था हो त्यो परिवर्तन भइरहेछ, तर पूर्ण परिवर्तन भएको छैन। वर्ल्ड अर्डर पुरै चेन्ज पनि भएको छैन। यो चेन्ज हुन टाइम लाग्छ। त्यसले गर्दा म ट्रान्जिसन भन्दैछु यसलाई, ट्रान्जिसनल फेजमा छौँ, होइन? पुरै चेन्ज भइसक्यो भने पनि एउटा सेटअप हुन्छ, एउटा एक खालको रुल हुन्छ, अनि त्यसलाई सबै संसारले मानेर लगभग जानुपर्ने हुन्छ, होइन? त्यो अवस्था पनि आइसकेको छैन, टाइम लाग्छ। दोस्रो के हो भने यो ट्रान्जिसनले गर्दाखेरि के भयो भने वर्ल्ड इन्स्टिट्युसनहरू, खास गरी युएनको एजेन्सीहरू, होइन, आइएमएफ भन्नुहोस्, वर्ल्ड ब्याङ्कहरू भन्नुहोस्, अथवा जति हाम्रो अहिलेको हाम्रो ग्लोबल पिस मेन्टेन गर्नलाई बनाइएको इकोनोमिक पिस, मिलिट्री पिस, सबै खालको जुन बनाइएको संस्थाहरू हो, सबैमा हलचल मचिरहेछ नि त अहिले, होइन? अब ग्रिनल्यान्डमा तपाईँको कब्जा गर्छु ट्रम्पले भनेपछि नेटोभित्रै डिभिजन आउने भयो नि त, होइन? डेनमार्क नेटोको पार्ट, अब त्यो खालको अवस्था आइरहेछ, होइन? त्यसले गर्दा यो वर्ल्ड इन्स्टिट्युसनहरू युएनकै हामीले हेर्दाखेरि क्रेडिबिलिटी कति घट्यो नि त। भेनेजुएलामा अमेरिकाले त्यत्रो एट्याक गर्दाखेरि के गर्न सक्यो, अथवा संसारभरि अहिले कन्फ्लिक्टहरू जसरी बढिरहेछ भइरहेछ, युएनको रोल त एकदमै कमजोर हुँदै गएको छ नि त, र यस्तो बहुपक्षीय बहुराष्ट्रिय संस्थाहरू चाहिँ कमजोर हुँदाखेरि सबभन्दा सफर गर्ने हाम्रो जस्तो देशहरू हो नि त, जसको आफ्नो इन्टरनल सामर्थ्य कम कम छ, होइन?
रसियादेखि नै क्वेसनमा छ।
धेरै त अब हाम्रो छेउछेउकै हेर्ने हो भने सार्कै अब रहेन हिजोको जस्तो, अथवा युएनको अवस्था यस्तो छ, होइन? यो अवस्थाहरूमा हाम्रो जस्तो हाम्रो देश त यो बाहिरको यस्तो चिजहरूको पनि छहारी लिँदै, होइन, आफ्नो आफ्नो सामर्थ्य अलिअलि बढाउँदै अगाडि बढिरहेको देश हो नि त। इन्टरनली पनि हामी कमजोर छौँ, बाहिरको टेक्ने समाउने चिजहरू पनि कमजोर हुँदै गएको छ, होइन? त्यसको धक्का असर हामीलाई पर्छ, होइन? अब यो हुँदाखेरि र यो ग्लोबल इन्स्टिट्युसनहरू पनि कमजोर हुँदा र ग्लोबल जुन वर्ल्ड अर्डर पनि चेन्ज हुँदै जाँदाखेरिको रिपर्कसनहरू के के देखिया छ हेरौँ न हामीले। जस्तो रसियाले युक्रेनमा एट्याक गर्यो, होइन? एक ढङ्गले त्यसलाई वैधता जस्तो प्राय पछि गएर अमेरिकाले नै दिए जस्तो पनि भइदियो। अमेरिकाले भेनेजुएलामा त्यसरी गरिहाल्ला भन्ने लागेको थिएन, गरिदियो, होइन? ग्रिनल्यान्ड कब्जा गर्छु भनेर भनिराखेको अवस्था छ, लिइरहेको थियौँ, यसलाई सिरियसली ल्याएको थियौँ, अब त सिरियसली नै अगाडि बढ्यो।
जस्तो लिइरहेको थियौँ हामी,
भोलि इरानको केस आउला, भोलि धेरै कुरा यो रिजिम चेन्ज गर्ने र टेरिटोरी पनि कब्जा गर्ने, होइन? हिजो त टेरिटोरियल कब्जा त अब त यो 21औँ शताब्दीमा त हुँदैन है भन्ने जस्तो लाग्न थालेको थियो नि त।
हुँदैन नै भन्नु हो त।
अब टेरिटोरीको त फेरि मिनिङ रहेछ। टेरिटोरीको मिनिङ हुनु भनेको के हो भने जियो पोलिटिक्सको पनि मिनिङ हुनु हो, होइन?
हो।
यो खालको चिजहरू त जहिल्यै रहिराख्दो रहेछ, फेरि यो पावर गेममा चलिराख्दो रहेछ भन्ने देखिन्छ नि त। र यो युक्रेन, भेनेजुएला र अब ग्रिनल्यान्ड, यो सबै हेर्दाखेरि चाहिँ के देखिन्छ भने शक्ति राष्ट्रहरूले जोसँग पावर छ त्यसले अरूलाई दबाएर पनि जे पनि गर्दा हुन्छ है भन्ने खालको न्यारेटिभ पनि इस्टाब्लिस हुन लागिरहेछ। हाम्रो जस्तो देशलाई यो एकदमै चिन्ताको विषय हो। भोलि अब जस्तो ताइवानको केस आइरहेछ, चिनले भोलि उसले भेनेजुएलामा गर्न पाउँछ या ग्रिनल्यान्डमा गर्छ भने ताइवान त झन् पहिले चाइनाकै पार्ट थियो, होइन?
अझ ट्रम्पले त गरे पनि हुन्छ टाइपको सम सोर्ट अफ स्टेटमेन्ट दिएर थियो, like it's up to you टाइपको कुरा गरेर थियो त।
यो चिजहरूले चाहिँ हाम्रो जुन हाम्रो देश, मैले फेरि भन्छु, हामी आन्तरिक रूपले एकदमै कमजोर भइरहेछौँ, कमजोर छौँ। यस्तो देशहरूले चाहिँ सिरियसली सोच्नुपर्छ र नयाँ लिडरसिप जुन नयाँ पार्टीहरू आइरहेछन्, होइन, म नामै लिएर भन्न चाहन्छु, जस्तो नयाँ पार्टीको उत्तराधिकारको रूपमा जुन बालेन अथवा रवि लामिछाने अथवा स्वर्णिम वाग्लेहरू जुन आइराख्नु भएको छ, होइन, नेपाली कङ्ग्रेसको लिडरसिपमा गगन थापा जो आइराख्नु भएको छ, एमालेभित्र पनि अरू होला, अरू पार्टीहरू पनि होलान्, सबैले यो चिजहरूलाई, यो प्रेसरलाई, यो चापलाई चाहिँ सिरियसली नै लिनुपर्छ होला जस्तो लाग्छ। किनभने अल्टिमेटली त हामी यदि एक्जिस्टेन्सियल क्राइसिसमा नेपाल प्रवेश गर्यो भने त सफर गर्ने त जनताले मात्रै होइन, सबैले नै हो नि त यो त, होइन, होल सोसाइटीले सफर गर्छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई अलिकति धेरै अन्डरमाइन गर्ने अथवा यो केही पनि होइन भनेर हामीले इग्नोर गर्ने अवस्था चाहिँ अब रहँदैन कि जस्तो मलाई लाग्छ। र यसलाई हेर्दा चाहिँ साउथ एसियामै पनि जुन खालको डेभलपमेन्टहरू भइरहेछ, चिकन स्नेक एरियामा जे भइरहेछ, बङ्गलादेशमा नसोचेको घटनाक्रमहरू जसरी गइरहेछ, होइन, यो सबै हेर्दाखेरि त यहाँ त कस्तो भने धेरै ठुलो उथलपुथल आइरहेछ र धेरै ठुलो उथलपुथलको डिलमा हामी बसिरहेछौँ कि जस्तो लाग्छ क्या। त्यो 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 अवस्थालाई पनि ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
र ठ्याक्कै यही टाइममा चाहिँ फेरि अब ओल्ड पार्टिजहरू त भनेर भन्दैन, तर ओल्ड एक्सपिरियन्स पिपलहरू चाहिने त यो बेलामा हो नि त खासमा, किनभने फर यत्रो बेलादेखि चाहिँ जियो पोलिटिक्सदेखि लिएर संसारसँग एउटा हिसाबले ब्यालेन्स गरेर बसिरहेका हुन्, होइन। त्यो भन्दैमा मैले ओल्ड लिडर्सलाई भन्न खोजेँ होइन कि इन जेनरल, किनभने त सबैजनाको अराउन्डमा एडभाइजर्सहरू हुन्छ होला, को हुन्छ होला, को हुन्छ होला, जसले चाहिँ यो they make sure that the लिडरले सबै इन्फर्मेसन पाइरहेछ या भन्छ राइट स्टेप्सहरू लिइरहेको छ। सो त्यो एउटा इयर्स एन्ड इयर्स एन्ड इयर्सदेखि एउटा एक्सपिरियन्स लिएर आएको थियो, जुन चाहिँ फरेन पावर्सहरूसँग डिल गर्न सिकेको एन्ड अल that थिङहरू। Now अहिले नयाँ पार्टी आउँदा मलाई खालि कन्सर्न के लागेको भनेपछि जसरी चाहिँ यो जियो पोलिटिक्स भनेको होक्स हो भनेर कतिजनाहरूले चाहिँ फालिदिन्छन्, अनि त्यसपछि यसलाई सिरियस लिँदैनन्। यसको त रिपर्कसन्स त भोलि आइपऱ्यो भने त आइपऱ्यो नि। सो आइपऱ्यो भने चाहिँ के हो पनि हो, फेरि मान्छेहरूले कति एक्जाजरेटेड कुराहरू सुनेर चाहिँ त्यसलाई डिफ्लेक्ट गर्न सजिलो भइदिन्छ कि। सो आइपऱ्यो भनेर भने के हो, त्यो आइपऱ्यो भन्दैमा फेरि यहाँ आएर टेक ओभरै गर्छ भनेर भन्न खोजे त होइन, तर केही न केही त पर्छ होला, इकोनोमिक च्यालेन्जेस पर्छ होला, होइन। जसरी हामीहरूले ट्यारिफको कुराहरू देखिरहेको छौँ, यहाँ पनि केही न केही नाकाबन्दी हुनसक्छ या केही न केही हुनसक्छ। सो अहिलेको कन्फ्लिक्ट चाहिँ स्टार्ट्स विथ इकोनोमिक पोलिसीहरूबाट नि त, बिफोर त्यो सम सोर्ट अफ कन्फ्रन्टेसनमा जानुभन्दा अगाडि त। अनि कन्फ्रन्टेसन पनि विथ नेपाल होइन होला, हामी त त्यो छिटा लाग्ने स्थितिमा छौँ होला। सो त्यस्तो केसमा चाहिँ अगाडिको भन्नु कपल अफ इयर्सको जुन टफ जर्नी देखिरहेको छौँ, त्यहाँतिर चाहिँ कसरी हामीहरू अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ? किन यो मैले किन अस्ति नै म ठ्याक्कै सोचिरहेको थिएँ कि यो कति हामीले सुन्छौँ कन्फ्लिक्टहरू हुँदाखेरि, अनि त्यसपछि यहाँ यो मिसल्स, यो अनि त्यसपछि मिसलहरूलाई डिफ्लेक्ट गर्ने टेक्नोलोजी यहाँ छ, डिफेन्स सिस्टम यहाँ छ, इन्टेलिजेन्स छ, यो छ त्यो छ। अनि यसो मैले सोध्छु हामीसँग त केही पनि छैन। हामीसँग त लाइक if केही डिफेन्सको पर्सपेक्टिभमा जाने हो भने त अहिलेको वर्ल्डमा कम्पिट गर्न सक्ने या डिफेन्ड गर्न सक्ने मेकानिजम्सहरू त खासै धेरै छैन। हामी केमा रिलाइ गरिरहेको छौँ भनेपछि डिप्लोमेसीमा रिलाइ गरिरहेको छौँ एउटा, अर्कोहरू भनेको युएन जस्तो अर्गनाइजेसन्समा रिलाइ गरिरहेको छौँ। सो अगाडि बढ्दाखेरि त हाम्रो सेफ्टी नेट के हो त?
म यसलाई दुई तिनवटा आस्पेक्टबाट कुरा गर्न चाहन्छु है, यो विषय धेरै सेन्सिटिभ पनि छ।
हुन्छ।
एउटा चाहिँ के छ भने यो किन यो चिजलाई मान्छेले फेरि सिरियसली लिएन भन्ने कुरा जुन छ नि, तपाईँले एकदमै यो खास होक्स हो भनेर पनि जुन बुझाइहरू छ, होइन, यो खालको कुराहरू। एउटा चाहिँ के छ भने हाम्रोमा पनि एकदमै हरेक कुरालाई नै पनि फेरि विदेशी भन्ने, विदेशीले गर्यो भन्ने र सबै कुरामा कन्सपिरेसी थ्योरी मात्रै जोड्ने पनि एउटा जमात छ क्या। त्यसले गर्दा पनि कहिलेकाहीँ यो विषय हल्का भइदिन्छ कि यहाँ केही भयो भने नि सिआइएले गर्यो, रले गर्यो, अर्को चाइनिजले गर्यो भनेर हरेक हरेक चिजकै त्यसरी इन्टरप्रेट गर्ने जमात पनि छ नि त, होइन।
जसको वस्तुगत धरातल चाहिँ केही पनि हुँदैन। तर त्यसलाई देखाउँदै, त्यसलाई त्यो गलत हो भनेर देखाउँदै अनि त्यहाँबाट यसमा फेरि अरू विदेशीहरूको इन्ट्रेस्टै छैन, इन्ट्रेस्टै जोडिया हुँदैन भनेर फेरि एकदमै नजरअन्दाज गर्नु पनि गलत हुन्छ क्या। त्यसले गर्दाखेरि यो ब्ल्याक एन्ड व्हाइटमा पनि कतिपय कुराहरू देखिँदैन, हामीले ग्रेमा भइरहेको चिजहरूलाई नै हेर्नुपर्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, इन्टरनल फ्याक्टरहरू पनि मेजर छ, तर एक्सटर्नल फ्याक्टर पनि नेपालमा जोडिएर आएको छ होइन। यो चिजलाई हामीले एउटा प्रस्तावना, एउटा फाउन्डेसन बनाएर हेऱ्यौँ भने धेरै कुराहरू हामीलाई सजिलो हुन्छ। दोस्रो चाहिँ के हो भने नेपालमा के हो त भन्दाखेरि नेपालमा दुई खालको इन्ट्रेस्ट हो। एउटा चाहिँ नेपाललाई लिएर पनि इन्ट्रेस्ट छ, यसको जियो लोकेसनको कारणले गर्दाखेरि होइन, जुन चाइना र इन्डियाको बिचमा नेपाल छ र इन्डियाको तपाईँ हेर्नुहुन्छ नि, हामी इन्डियाको तपाईँको एउटा दिमा मतलब भनौँ न टाउको ठ्याक्कै माथि शिरको माथि हामी बसेका छौँ नि त होइन। दुइटै कारणले, एउटा म्यापको हिसाबले तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै टुप्पोमा छौँ हामी होइन, त्यो हिसाबले ठ्याक्कै टाउकोमै माथि हामी बसिरहेछौँ। दोस्रो उसको सबभन्दा पपुलेसन बढी भएको ठाउँ युपी, बिहार, अनि राजधानी पनि नजिकै छ दिल्ली होइन, त्यसको माथि छौँ हामी क्या। र त्यसको माथि फेरि चाइना छ होइन। इन्डियाको आस्पेक्टबाट त्यो देखिन्छ भने चाइनाको एङ्गलबाट हेर्दाखेरि चाइनाको एक खालको काख जस्तै क्या, एकदमै त्यो मुटुकै छेउछेउमा हामी छौँ क्या, किनभने उसको मुटु सबभन्दा टिबेट हो होइन, टिबेटको ठ्याक्कै मुनिपट्टि हामी छौँ, त्यो सफ्ट भ्यालीको ठ्याक्कै छेउमा हामी छौँ होइन। र सबैभन्दा यदि चाइनामा कुनै डिस्टर्बेन्स, इन्टरनल डिस्टर्बेन्स धेरै आउन सक्यो भने त सिन्ज्याङ होला एउटा, अर्को मेजर टिबेट नै हो होइन। त्यो चिज धेरै कुराहरू नेपालसँग जोडिया छ, टिबेटको टिबेटियन शरणार्थी नै यहाँ छन्, सीमा मात्रै जोडिया छैन। यो सबै कारणले गर्दाखेरि के छ भने उनीहरूको आफ्नो इन्ट्रेस्टहरू छ, यसमा वेस्टको पनि इन्ट्रेस्ट जोडिन आउँछ। त्यसले गर्दा नेपाल रिलेटेड उनीहरूको इन्ट्रेस्ट एउटा पार्ट छ, दुईवटा आस्पेक्ट छ यसमा। एउटा नेपाल रिलेटेड, नेपालसँग जोडिएको कुराहरूमा पनि उनीहरूको इन्ट्रेस्ट जोडिया छ। नेपालमा उनीहरूले आफूले चाहेको जस्तो शासन प्रशासन रिजिम होस् भन्ने पनि चाहन्छन्, आफूले चाहे जस्तो संविधान होस् भन्ने पनि चाहन्छन् होइन। आफूले चाहे जस्तो खालको हिसाबले नेपालको सरकारले नीतिहरू लिइदियोस्, नेपालको इकोनोमिक नीति यस्तो होस्, यो खालको होस् भन्ने कुराहरू पनि उनीहरूको हुन्छ। दोस्रो चाहिँ उनीहरूको बिचमा पनि प्रतिस्पर्धा छ क्या। यहाँ नेपालमा भारत र चिनको बिचमा प्रतिस्पर्धा छ, भारत र अमेरिकाको बिचमा प्रतिस्पर्धा छ, चीन र अमेरिकाको बिचमा प्रतिस्पर्धा छ होइन, अथवा अरू अरू देशको बिचमा पनि प्रतिस्पर्धा छ। अहिले रिसेन्टली के भयो तपाईँले हेर्नुहोस्, एउटा यो हामीले सुरुङ बनायौँ नागढुङ्गामा, सुरुङ चलाएको छैन। किन चलाएको छैन तपाईँलाई थाहा होला। किन चलाएको छैन भन्दाखेरि त्यो इन्टरनेसनल बिडिङ गरेर हामीले एउटा अनुभवी एजेन्सीहरूलाई, कुनै बाहिर कम्पनीलाई हामीले दिने भन्यौँ, जसले बनायो, जस्तो त्यो देशले जसले ऋण दियो त्यो देशले एउटा सर्टन अर्को देशको चाहिँ कम्पनी आउन पाउँदैन भनेर प्रिकन्डिसन राखिदियो, लम्ब्या लम्बी छ होइन। अर्को देशले के भन्दाखेरि मुस्ताङमा गएर एउटा कुनै फरेन इन्भेस्टमेन्ट कम्पनीले हाइड्रो पावरमा लगानी गर्यो, लगानी गर्न खोज्दैछ, त्यो लगानी हुनै पाउँदैन भनेर अर्को अर्को देशले भनिरहेको छ होइन।
यो त चलिरहेकै छ
होइन, फास्ट ट्र्याक हाम्रो बनाइरहेको छ, फास्ट ट्र्याकमा सर्टन कम्पनीले चाहिँ ठेक्का पाएको छ, त्यो ठेक्का त्यसलाई दिनै हुँदैन भनेर अर्कोले दबाब दिइरहेछ होइन। अब यति धेरै लेयरमा यस्तो खालको तपाईँ घटनाहरू भइरहेछ। हामीले हाइड्रो पावर डेभलप गऱ्यौँ, सबभन्दा ठुलो हाम्रो सक्सेस स्टोरी भनेको यो 10-15 वर्षको भनेको प्राइभेट सेक्टरले पनि मजाले हाइड्रो पावर प्रड्युस गर्न सक्ने होइन, बिजुली निकाल्न सक्ने हो नि त। हिजो हामी एउटा पुल बनाउन सक्दैन थियौँ, सानो हाइड्रो पावर बनाउन सक्दैन थियौँ, त्यो बनाउने क्यापेसिटीमा त पुग्यौँ। तर अब हामीसँग हामीले के अरे त्यो बेच्नलाई एउटै मात्रै देशमा बेच्नुपर्ने हुन्छ र त्यसले यति धेरै प्रिकन्डिसन्सहरू राखिदिएको छ कि त्यसले गर्दाखेरि हाइड्रो पावरमा तपाईँले देखि नै राख्नु भएको छ। जस्तो अहिले चाइनिज लगानी छ अथवा चाइनिज ठेकेदारै छ भने पनि त्यो हामी बिजुली किन्दैनौँ भन्ने भइरहेछ होइन। एकदमै यो त हाम्रो डेभलपमेन्टमा, इकोनोमिक पोलिसीहरूमा पनि यो खालको प्रेसरहरू फिल हुन थाल्यो नि त हामीलाई होइन। त्यसले गर्दाखेरि यो चाप त अझै बढ्दै जान्छ, 5 वर्षपछि झन् बढ्नेवाला छ यो चिजहरू। हामीलाई त यति न्याक्नेवाला छ यो सबैले, किनभने हामी कमजोर छौँ र उनीहरूले जति सक्छ आफ्नो बेनिफिट जति निकाल्न सक्छ नेपालबाट निकाल्न खोज्छ होइन। त्यसले गर्दाखेरि पनि यो चिजहरूलाई राम्ररी बुझ्नुपर्छ होला। र नेपालमा चाहिँ हुने के हो भने नेपालमा कतिजनाले भन्छ नि नेपाल चाहिँ नेपालै रहँदैन कि अथवा कसरी जान्छ के हुन्छ भन्ने खालको पनि मान्छेले कहिलेकाहीँ आकलन गर्छन्। नेपालको चाहिँ खतरा हाम्रो देशको चाहिँ के छ भने हामी चाहिँ हाम्रै नीतिहरूको, हामीले गर्ने निर्णयहरूको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो हातखुट्टा बाँधिने, हामी क्लाइन्टल स्टेट जस्तो हुने क्या, अरू कसैको हेर्दाखेरि डाइरेक्ट उपनिवेश पनि हुँदैन, कोलोनी पनि हुँदैन, अथवा टेरिटोरी पनि हामीसँगै हुन्छ, सरकार हाम्रै हुन्छ, तर त्यो कतिपय नीतिगत यस्तो निर्णयहरू हामी गर्छौँ कि त्यो निर्णयले गर्दा चाहिँ आफ्नो टेक्ने समाउने केही पनि ठाउँ हुँदैन क्या, टोटल कन्ट्रोल अरूको हुन्छ क्या बाहिरको होइन। त्यो खालको अवस्था चाहिँ नेपालमा भविष्यमा आउन सक्छ, मलाई त्यो लाग्छ। कतिपय निर्णयहरूले त्यो इन्डिकेट पनि गरिरहेछ र अब आउने सरकारहरूको मार्फत पनि त्यो गर्न खोजिन्छ जस्तो मलाई लाग्छ। क्लाइन्टल स्टेट नेपाललाई बनाउन खोजिन्छ जस्तो लाग्छ। अब यसबाट बाहिर निस्कने हाम्रो डिफेन्स मेकानिजम के हो त भनेर जुन तपाईँले भन्नुभयो, हाम्रो डिफेन्स मेकानिजम अरू केही पनि छैन, डिप्लोमेसी मात्रै हो। एकदमै इफेक्टिभ डिप्लोमेसी नै हो, होइन? हाम्रो कुटनीति नै हो। त्योभन्दा बाहिर हाम्रो जस्तो देशसँग हामी न मिलिट्री पावर हो, न हामी इकोनोमिक पावर हो। हामीले ट्याक्टफुल्ली गर्न सक्ने भनेको राम्रो कुटनीति सञ्चालन गरे नै हो भने त। हामीले भारतसँग पनि राम्रो सम्बन्ध राख्नु छ, चाइनासँग पनि छ, अमेरिकासँग पनि छ, अरू देशसँग पनि छ, होइन? हामीले लगानी पनि ल्याउनु छ, उनीहरूको लगानी ल्याएर यहाँ उद्यमशीलता, हाम्रो यो इन्डस्ट्रीहरू पनि बढाउनु छ, इकोनोमिक एक्टिभिटिज बढाउनु छ, रोजगारी बढाउनु छ, होइन? त्यसको लागि हामीलाई उनीहरूको हेल्प चाहिन्छ, हाम्रो विकास परियोजनाको लागि उनीहरूको हेल्प चाहिन्छ, हामीलाई लोन चाहिन्छ, सफ्ट लोन चाहिन्छ, होइन? यो सबै गर्नलाई त हामीलाई इकोनोमी के अरे हामीलाई त डिप्लोमेसी राम्रो चाहियो नि त। इकोनोमिक डिप्लोमेसी पनि जानु पऱ्यो, पोलिटिकल डिप्लोमेसी पनि जान्नु पऱ्यो, होइन? अब यहाँनिर चाहिँ समस्या के हो भने हाम्रो डिप्लोमेसी ह्यान्डल गर्ने जस्तो फरेन मिनिस्ट्रीले गर्छ, होइन? तर फरेन मिनिस्ट्रीमा समस्या के छ भने अटोनोमस त म भन्दिनँ, तर फरेन मिनिस्ट्रीको जति क्यापेसिटी छ नि हाम्रो परराष्ट्र मन्त्रालयको, त्यो फुल क्यापेसिटीमा पनि त्यसलाई चल्न दिइँदैन क्या, होइन? हाम्रो जस्तो म इन्टरेक्सन हुन्छ त्यहाँ परराष्ट्र मन्त्रालयमा बेला बखत बोलाउनुहुन्छ, होइन? त्यहाँ भएको पुरानो जुन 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 अनुभवी जमात छ, जुन जुन अधिकारीहरू हुनुहुन्छ, अधिकृतहरू हुनुहुन्छ, उहाँहरूको पनि एउटा अनुभव छ। नयाँ पुस्ता पनि अहिले त्यहाँ इन्डक्ट भएको छ नि त, उनीहरूकोमा इनर्जी पनि छ क्या त्यो परराष्ट्रमै हेर्नु, नयाँ डिप्लोमेटहरू पनि, होइन, फ्रेस इनर्जी पनि छ, होइन?
रिसेन्टली फर्म भएको।
नयाँ नयाँ धेरैजना अहिले त एकदमै युथहरू धेरै छ नि त त्यहाँ, होइन, अफिसरहरू। तर उनीहरूलाई जसरी एउटा त के चाहिन्छ, दुईवटा कुरा चाहिन्छ नि त। एउटा तपाईँको ओरिएन्टेसन, हामी यो बाटोमा जाने हो है, हाम्रो फरेन पोलिसीको रेड लाइन यो हो, यसरी यसरी जान्छौँ हामी, हाम्रो यो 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 देशसँग यस्तो सम्बन्ध हो, योसँग यसरी जाने हो भन्नेमा पनि क्लियरिटी चाहिन्छ, पोलिसी क्लियरिटी त चाहिन्छ नि त, हाम्रो यो बाटो हो भन्ने। दोस्रो, उनीहरूलाई त्यो पोलिसी क्लियरिटी भइसकेपछि त्यो अनुसार उनीहरू अगाडि बढ्दाखेरि उनीहरू खुट्टा तान्नु हुँदैन क्या, उनीहरूको त्यहाँ बढुवा सरुवा यस्ता उस्तामा पनि गडबडी गरिदिनु हुँदैन, होइन, कहिले केही डिसिजन लिँदाखेरि। र उनीहरूलाई फुल फ्लेजेड हिसाबले अगाडि सार्नुपर्छ नि त। हाम्रो डिप्लोमेसी, डिप्लोम्याट भने त रियल डिप्लोम्याट त उनीहरू हो नि त। त्यहाँनिर समस्या छ। दोस्रो समस्या हाम्रो के हो भने हामीले डिप्लोमेसी मल्टिपल विन्डोबाट चलाइरहेछौँ क्या। हाम्रो डिप्लोमेसी फरेन मिनिस्ट्रीले मात्रै चलाउँदैन क्या। फरेन मिनिस्ट्री एउटा नोडल एजेन्सी मेन एउटा एउटा हुनुपर्ने हो। तर हाम्रो जस्तो तपाईँ इकोनोमिक डिप्लोमेसी भन्नुहुन्छ भने फरेन मिनिस्ट्रीले इकोनोमिक डिप्लोमेसी नै चलाउँदैन, जबकि हामीलाई सबभन्दा खाँचो अहिले आर्थिक कुटनीतिको छ नि त, होइन? त्यो परराष्ट्र के अरे अर्थ मन्त्रालयले चलाउँछ, होइन? अर्थ र परराष्ट्रको बिचमा फेरि त्यहाँ कोअर्डिनेसनै राम्रो हुँदैन, होइन, कन्फ्लिक्टै छ बरु, होइन? तपाईँको मिलिट्री डिप्लोमेसी यता आर्मी हेडक्वार्टरले चलाउँछ र मिलिट्री डिप्लोमेसी बिस्तारै पोलिटिकल डिप्लोमेसीमा पनि कन्भर्ट भइरहेछ, होइन? अब उनीहरूको बिचमा कति कोअर्डिनेसन छ छैन परराष्ट्रसँग मिलिट्रीको मलाई थाहा छैन, तर मिलिट्री प्रोमिनेन्ट डिप्लोमेटिक फ्रन्टमा प्रोमिनेन्ट पावरको रूपमा आइरहेछ नि त। अब त्यो कति उपयुक्त हो होइन भन्नेमा छुट्टै डिबेट हुन सक्ला, होइन? त्यो खालको अवस्था छ। अनि तपाईँको कतिपय श्रमको कुराहरूमा फेरि श्रम मन्त्रालयले छुट्टै गर्नेछ, श्रम सहचारी भनेर हामीले र यो अरू देशमा पनि के हुन्छ भने विभिन्न ठाउँबाट विभिन्न मिनिस्ट्रीहरूबाट पुल गरिन्छ, होइन, गरेर ल्याएर जस्तो इन्डियाकै कुरा गर्नुहुन्छ भने एमइएले, त्यहाँको मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्सले विभिन्न अरू डिपार्टमेन्टबाट अरू मिनिस्ट्रीबाट मान्छेहरू ल्याएर पनि डिप्लोमेटको रूपमा पठाउँछ नि त।
कोअर्डिनेसनै हुँदैन।
तर वान डुवर हुन्छ त्यहाँ, एमइएले नै हेर्छ टोटल कन्ट्रोल। र अर्को के हुन्छ भने कोअर्डिनेसन पनि उनीहरूको राम्रो हुन्छ, त्यो मेकानिजम लेयर लेयरमा मेकानिजम छ कि कोअर्डिनेसन गर्ने। हाम्रोमा त्यो समस्याहरू छ। त्यसले गर्दाखेरि एउटा कोअर्डिनेसन, एउटा क्लियरिटी चाहियो, स्पष्टता चाहियो हाम्रो फरेन पोलिसी, हाम्रो डिरेक्सनको। अर्को चाहिँ कोअर्डिनेसनहरू पनि चाहियो, कसले के गर्ने भन्ने कुराहरू राम्रोसँग डिफाइनहरू हुनु पऱ्यो। त्यो समस्याहरू छ। अब नयाँ आउने शक्तिहरूले, नयाँ अनुहारहरूले, नयाँ भोलि सरकार चलाउने मान्छेहरूले के ध्यान दिनुपर्छ भने हामीसँग क्यापेसिटी नै नभएको चाहिँ होइन, हामीसँग इन्स्टिट्युसन पनि, हाम्रो फरेन मिनिस्ट्री पनि पुरानो इन्स्टिट्युसन हो। हामीले 400 वर्ष अगाडिदेखि डिप्लोमेटिक मिसनहरू चलाएको हामीसँग अनुभव छ, होइन? तपाईँको लासामा हाम्रो प्रताप मल्लको बेलादेखिको हाम्रो डिप्लोमेटिक मिसन अहिलेसम्म रहन्छ त्यहाँ, होइन? त्यसले गर्दाखेरि धेरै अनुभवै नभएको पनि होइन। र व्यक्तिगत रूपले तपाईँले हेर्नुहुन्छ भने सिस्टम हाम्रो खलबलिया छ, इन्स्टिट्युसनहरू खलबलिया छ, तर व्यक्तिगत रूपले तपाईँले हेर्नुहुन्छ भने व्यक्तिहरूमा पनि अनुभव भएको, एक्सपोजर पाएको व्यक्तिहरू, होइन, पुरानो पुस्ताको अनुभव भएको मान्छेहरू पर्याप्त छन् क्या। उनीहरूबाट कम्तीमा त्यो अनुभवलाई मात्रै हामीले लिन सक्यौँ भने धेरै कुरा बुझ्छौँ। हाम्रो अहिले पनि यहाँ जीवित छन् काठमाडौँमा मान्छेहरू, काठमाडौँमा अरू अरू सहरहरूमा, जसले चाहिँ कुनै बेला व्हाइट हाउसमा सिधै एक्सेस पाउँथ्यो, होइन, स्टेट डिपार्टमेन्टमा हाई प्रोफाइल डिप्लोमेटको रूपमा चिनिन्थ्यो नेपालको मान्छेहरू, होइन। हाम्रो यहाँको मान्छे, त्यो मान्छे जाँदाखेरि चाहिँ बेजिङमा तपाईँको त्यहाँको सिनियर लिडरसिपहरूले चाहिँ रिसिभ गर्न आउने खालको थियो, होइन।
के इन्दिरा गान्धीदेखि लिएर कतिपय त नेहरूको टाइमको पनि एक्सपोजर पाएको मान्छेहरू हुनुहुन्छ। उनीहरूले एकदमै वेल रिसिभ पाउने खालको अवस्था थियो। अथवा इन्डियाको राष्ट्रपतिलाई चाहिँ डिनरमा बोलाउन सक्ने हैसियत भएको राजदूतहरू अहिले पनि हाम्रोमा जीवित हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो लेभलको अनुभवहरू वर्ल्ड एफेयर्समा, युएनमा होइन, फोर्स कमान्डर भएकादेखि लिएर युएनको विभिन्न हाई हाई पोजिसनहरू लिएको होइन, अरू अरू देशहरूमा त्यस्तो काम गरेको मान्छे छ। र अहिले त हाम्रो नेपाली डायस्पोरामा त अरू देशको डिप्लोमेट भएर हाई प्रोफाइल काम गरिरहेका मान्छे पनि पर्याप्त भइसक्यो होइन। अस्ट्रेलियाकै फरेन तपाईँको मिनिस्ट्रीबाट चाहिँ सिनियर डिप्लोमेट भएर कतिपय देशमा खटिएका नेपालीहरू छन्। कतिपय अरू देशमा फरेन मिनिस्टर भएको मान्छेहरू नेपाली मूलको मान्छे छन्। भुटान नै तपाईँ उदाहरण लिन सक्नुहुन्छ होइन, त्यहाँको फरेन मिनिस्टरै अहिले नेपाली मूलको मान्छे हुनुहुन्छ। अथवा अरू देशमा नि यो खालको पोजिसनहरू भएको छ जसलाई हामीले हाम्रो एउटा सफ्ट लिङ्केजको रूपमा हामीले कहिलेकाहीँ युज गर्न सक्छौँ नि त। र खास गरी जुन इन्डिभिजुअल ट्यालेन्टहरू अहिले संसारभरि नेपालीहरू जुन जसरी छरिया छन्, विभिन्न इन्स्टिट्युसनमा काम गरिरहेछन्, विभिन्न गभर्मेन्ट डिपार्टमेन्टहरू विभिन्न देशकोमा काम गरिरहेछन्, यिनीहरूलाई पनि हामी जोड्न सक्छौँ होइन। यो खालको चिजमा एउटा होलिस्टिक एप्रोच र एक खालको चाहिँ र यो एउटा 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 कमिटमेन्ट, एउटा यो गर्छौँ यसरी जान्छौँ भन्ने खालको एउटा बुझाइ सोचाइ सबै भयो भने चाहिँ हामीलाई फेरि यो हामीसँग इन्स्ट्रुमेन्टहरू नै चाहिँ नभएको होइन क्या। त्यो चाहिँ अनुभव पनि छ, अहिले इनर्जी पनि छ, त्यसलाई त्यो डट्सहरूलाई जोड्न सक्ने क्षमता मात्रै हामीलाई चाहिएको छ जस्तो मलाई लाग्छ कि।
अब अहिलेको सिचुएसन हेर्नु पर्दाखेरि एउटा चिज जुनको लागि हामी प्रिपेयर हुनुपर्ने या कन्सिडर गर्नुपर्ने भनेको यो मिडल इस्टको जुन टेन्सन भइरहेको छ, किनभने seems like it can go out any moment जस्तो होइन, कपल अफ विक्स मन्थ्स नै भइसक्यो to be honest. Last time पनि एकचोटि त भइसक्यो इरान इजरायलको, हामीले कपल अफ डेज देख्यो त्यो। त्यसपछि फेरि अर्को स्ट्राइक गर्ने जस्तै कुरामा छ। अब I don't त्यो हुन्छ हुँदैन, तर होला कि जस्तो भइसक्यो पुरा सुन्दाखेरि र अहिलेको सिचुएसन्सहरू हेर्दाखेरि यताउति त्यो भइहाल्यो र मिडल इस्ट इन्भल्भ भयो इन इट्सेल्फ नै आफू आफूमै भनेर भनेपछि त म्यासिभ प्रब्लम हामीलाई आउँछ। हाम्रो सबैजना धेरैजना जस्तोहरू मिडल इस्टमै हुनुहुन्छ, उहाँहरूलाई कसरी ल्याउने, उहाँहरूलाई यहाँतिर कसरी राख्नेदेखि लिएर धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। त्यसको लागि हामीले अब क्यापेसिटी बिल्डिङ गर्नु पऱ्यो भने कहाँबाट गर्ने त? किनभने त अगेन यो लास्टमा आपत आइसकेपछि मात्रै हेरेर त हुँदैन, किनभने चाहिँ it's not like कि त्यहाँ 5% मात्रै पोसिबिलिटी भएको कुरा पनि होइन, मोस्ट लाइकली यो होला नै जस्तो देखिसक्यो अहिलेको सिचुएसन हेर्दाखेरि भनेर सुनर लेटरको कुरा मात्रै देखिरहेको छौँ।
सुशान्तजी, मलाई यसको चाहिँ के लाग्छ भने त्यहाँ जे भइरहेछ, जे डेभलपमेन्ट भएको छ अथवा संसारको अरू कुनामा जे जे हुन्छ हाम्रो हातमा त छैन, हामीले त्यसलाई डिफ्युज त गर्न सक्दैनौँ। तर त्यसबाट कमभन्दा कम क्षति नेपाली पपुलेसनलाई, नेपाली नागरिकलाई कमभन्दा कम क्षति होस् र त्यसलाई सहज हिसाबले ल्यान्डिङ गर्न सकियोस् भन्ने कुरालाई सोच्ने नै हो होइन। त्यसको लागि फर्स्ट गर्ने मिडल इस्टकै कुरा गर्ने हो भने त्यहाँ भइरहेको कन्फ्लिक्टले कुन कुन देशलाई त्यहाँ बढी असर गर्छ, सबै होल त्यो रिजनलाई गर्छ अथवा हाम्रो त्यो मध्येमा कुन देशमा हाम्रो नेपाली नागरिकहरू बढी छन्, अहिले बसिरहेछन् कामदारको रूपमा भन्ने चिजहरूको डेटाबेसहरू नै हेरेर एउटा प्लान बनाउनु पर्ने होला फर्स्ट होइन। त्यसको त्यो पछि भोलि इभ्याकुएसन नै गर्नुपर्ने अवस्था आयो भने कसरी गर्ने, कुन अरू देशको कसरी हामीले सहायता लिने अथवा आफै कति गर्ने होइन, के हुनसक्छ प्लानहरू, त्यो खालको प्लानहरू बनाउने कुरा नै होला होइन। त्योभन्दा बियोन्ड त हामी धेरै जान सक्दैनौँ। अब पिस टाइममा चाहिँ वास्तवमा मलाई अब यो सन्दर्भ जोडिएकोले मैले त्यसमा जोड्न खोजेँ। जस्तो मिडल इस्ट चाहिँ हाम्रो रेमिटेन्स, हाम्रो होल इकोनोमी अहिले चलिरहेको हिसाबले एउटा मेजर रेमिटेन्सको सोर्स त्यहाँ भएकोले हाम्रो लागि त फर्स्ट एउटा फर्स्ट भन्दिनँ म, तर एउटा मेजर प्रायोरिटीको रूपमा त्यो रिजन हुनुपर्छ नि त हाम्रो डिप्लोमेसीको, सरी। र त्यो त्यहाँ देश जुन त्यहाँको देशहरू जतिवटा अहिले राइज भएको छन् होइन, युएई भन्नुहोस्, यतापट्टि कतार भन्नुहोस्, साउदी भन्नुहोस् होइन, उनीहरूसँग अहिले इनफ पेट्रोल डलरको जुन मनी छ, पैसा छ होइन, र उनीहरू लगानी पनि गर्नु खोजिरहेछन्। नेपाल जस्तो देशमा पनि उनीहरूको इन्ट्रेस्टहरू देखिन्छ। हामीले वास्तवमा इकोनोमिक डिप्लोमेसी अलिकति त्यहाँ पनि केन्द्रित गर्नुपर्ने बढी खाँचो होला नि त, दुइटै कारणले। एउटा भोलि त्यहाँ क्राइसिस आउँदाखेरि पनि हामीलाई सबभन्दा ठुलो असर पर्छ है भनेर पनि हाम्रो फोकस डिप्लोमेसीको त्यहाँ हुनुपर्छ र लगानीको हिसाबले पनि हामीले इकोनोमिक डिप्लोमेसी त्यहाँ फोकस गर्नुपर्ने अवस्था छ नि त। र त्यसलाई गर्दाखेरि हामीलाई भारतलाई, चाइनालाई या अमेरिकालाई गर्दाखेरि जुन पोलिटिकल सेन्सिटिभिटी नेपालमा हुन्छ त्यहाँ गर्दाखेरि त हुँदैन नि त। एक ढङ्गले न्युट्रल कन्ट्री जस्तो पोलिटिकल सेन्सिटिभिटी त जोडिया छैन त्यो देशमा होइन। त्यसले गर्दाखेरि यो दुइटै आस्पेक्टबाट एकदमै क्राइसिसको बेलामा हामीले कसरी डिल गर्ने, अर्को चाहिँ पिस टाइममा हामीले कसरी बेनिफिट लिने भन्ने हिसाबले दुइटै आस्पेक्टबाट हेर्दाखेरि मिडल इस्ट चाहिँ हाम्रो फरेन पोलिसीको एउटा मेजर प्रायोरिटीमा अब पर्नै पर्छ जस्तो मलाई लाग्छ। खालि श्रमबाट, हामी खालि कामदारको दृष्टिबाट हामीले त्यहाँ पासपोर्ट बाँड्न सक्यौँ कि सकेनौँ भन्ने दृष्टिबाट मात्रै हेर्नु हुँदैन। त्यो त बेसिक कुरा भयो, त्यो त पुऱ्याउनै पऱ्यो होइन। तर त्योभन्दा बियोन्ड अब हामीले हाम्रो गुडविललाई हामीले युज गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
सो यसपालिको इलेक्सन्समा दुइटा एकदमै इम्पोर्टेन्ट उठेको मुद्दा या भोइसहरू भनेको थियो, एउटा डिरेक्टली इलेक्टेड पिएम, हुन त हामीहरू त्यहाँतिर गएनौँ, डिरेक्टली इलेक्टेड पिएम, अर्को भनेको इलेक्ट्रोनिक भोटिङ, होइन? अब given the time, scenario, situation, everything consider गर्दाखेरि हामीहरूको लागि यो दुइटा चिज हामी फ्युचरमा एडप्ट गर्न सक्छौँ कि सक्दैनौँ कि, कसरी हेर्नुहुन्छ यो दुइटा कुरालाई?
अहिले त अब इलेक्टेड, यो डाइरेक्टली इलेक्टेड पिएम या राष्ट्रपति गर्ने कुरा त संविधान संशोधन गर्नु पर्थ्यो। अहिले संविधान संशोधन गर्ने कोर्स थिएन, होइन? अब त्यसमा त धेरै ठुलो फेरि सहमति चाहिन्छ, 2/3 चाहिन्छ पार्लियामेन्टमा, होइन? या एकदमै ठुलो रेभोल्युसन पछि मात्रै सम्भव होला। त्यसले गर्दा त्यो एजेन्डा त्यो ग्राउन्डमा त्यो सम्भव थिएन क्या एउटा, होइन? दोस्रो तपाईँको इलेक्टोरल भोटिङको कुरा पनि हाम्रो के भने यसमा दुईवटा कुरा आउँछ नि भोटिङमा, एउटा इलेक्ट्रोनिक भोटिङको कुरा आउँछ, एउटा चाहिँ विदेशमा बस्ने नेपालीले भोटिङ गर्ने कुरा आउँछ, होइन? दुइटै कुरामा ग्राउन्डमा होमवर्क नगरिकन बाहिर चाहिँ बोलिदिने, ए गरिहाल्ने भनेर भनिदिने चलन चाहिँ हाम्रोमा लामो समयदेखि चलेको छ क्या। अनि प्र्याक्टिकल्ली हामीले सोच्दाखेरि चाहिँ सकिन्छ त भनेर हेर्दाखेरि फेरि त्यो सक्न त गाह्रो छ नि, त्यही भएर सकिएन नि त। योपालि पनि त हाम्रो विदेशमा बस्ने यत्रो डायस्पोरा छ नेपाली, होइन, भोट त दिन पाएन नि त, जबकि भोट दिने दिलाउँछौँ भनेर मन्त्रीहरूले, होइन, अरूहरूले बोलेको सुन्थ्यौँ हामी, तर त्यो ग्राउन्डमा त्यसको लागि गरिएको तयारी केही पनि थिएन कि। फ्युचरमा हुन सक्ला, होइन? खास गरी भोलि एउटा पोइन्टमा त हामी त त्यो इलेक्ट्रोनिक भोटिङमा त जानै पर्छ नि त, नगई त हुँदै हुँदैन, होइन? तर त्यसको लागि अलिकति हाम्रो एजुकेट पनि गर्नुपर्ने हुन्छ होला, होइन? सबै त्यो लिट्रेसी रेटलाई पनि हामीले हेर्नुपर्छ होला, होइन? यद्यपि नेपालमा स्मार्टफोन अथवा यो खालको चिजहरू, ग्याजेटहरू चलाउने, सोसल मिडिया चलाउने सबै पढेको नपढेको सबै जमातले गर्ने अवस्था छ नि त एक खालको एक लेभलमा, त्यसले हामीलाई सजिलो पनि बनाइदिएको छ। त्यसले गर्दा त्यो भविष्यमा हुन्छ होला, जानै पर्छ, होइन? दोस्रो जुन डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभको पार्ट छ, त्यो चाहिँ डिबेटको विषय हो। त्यो चाहिँ अब म सहमत हुन सकौँला या असहमत हुन सकौँला, होइन, तर त्यतिले मात्रै त हुँदैन, त्यसमा त एउटा लार्जर कन्सियसनेस चाहिन्छ, होइन? व्यक्तिगत रूपले मलाई सोध्नुहुन्छ भने म त्यसको पक्षमा थिएँ कुनै बेला है, मैले त आर्टिकल पनि लेखेको थिएँ, होइन? म सम्झन्छु प्रदीप गिरी, श्रद्धेय प्रदीप गिरीले पनि सँगै पनि डिबेट भएको थियो कि उहाँले पनि मैले लेखेपछि काउन्टर आर्टिकल लेख्नु भएको थियो, होइन? मलाई के लाग्थ्यो भने एउटा अलिकति यो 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 संविधान बनाउन अगाडिको कुरा, संविधान सभाको बेलामा यो प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने देशको कायापलट भइहाल्छ, तुरुन्तै चेन्ज गर्न सकिन्छ, धेरै अब्सट्याकल्सहरू हुँदैन भन्ने लाग्थ्यो कि। तर अहिले मैले ठन्डा दिमागले सबै हेर्दै जाँदाखेरि मलाई के लाग्छ र यो बिचको अनुभवले पनि के देखिन्छ भने नेपाल यस्तो देश हो जहाँ चाहिँ एउटा एउटा संवैधानिक अङ्गको प्रमुखले पनि पावर मिसयुज गर्यो भने होल पार्लियामेन्ट, गभर्मेन्ट, प्रधानमन्त्री सबलाई घुमाइदिन सक्दो रहेछ क्या, देशलाई नै घुमाइदिन सक्दो रहेछ क्या। अख्तियारमा एकजना लोकमान सिंह कार्की भन्ने प्रमुख हुनुहुन्थ्यो, उहाँले स्टेटमाथिको स्टेट जस्तो हिसाबले चलाइदिनु भयो, होइन? पछि अति भएपछि उहाँलाई चाहिँ महाभियोग लगाएर उहाँलाई हटाइयो, होइन? एउटा संवैधानिक अङ्गको प्रमुखले त त्यति पावरको मिसयुज नेपाल जस्तो देशमा गर्न सक्छ भने भोलि प्रधानमन्त्री या राष्ट्रपति डाइरेक्टली इलेक्टेड भयो भने जे पनि हुनसक्छ, ऊ एकाउन्टेबल हुन्छ, गर्न सकिन्छ भन्ने कुरा पनि नहुँदो रहेछ कि। त्यसले गर्दा म चाहिँ त्यो चिजबाट मेरो आफ्नै बिलिफबाट पनि म चाहिँ यो पब्लिकली अहिले भन्न पनि चाहन्छु, म चाहिँ पछाडि हटाएको छ क्या त्यो त्यो कुरामा, र त्यो सही हुँदैन हाम्रो जस्तो देशमा। जियो पोलिटिक्सको अघि हामीले यत्रो कुरा गऱ्यौँ, होइन? एउटा यत्रो हामीले यत्रो मत दिएर यति धेरै प्रोसेसबाट आएको पोलिटिकल पार्टीको नेताले जो प्रधानमन्त्री राष्ट्रपति भएको हुन्छ उसले त सही गरेन, त्यत्रो उसको ब्याक उसलाई चेक गर्ने त्यत्रो मेकानिजम छ राजनीतिक दल, होइन? र त गल्ती गरिरहेछ भनेर हामीले भनिरहेछौँ, हाम्रो असन्तुष्टि त्यहाँ छ भने एउटा व्यक्तिलाई मेरो होल मेरो भाग्य निर्धारण गर्ने, मेरो देशको होल भविष्य चाहिँ, होइन, होल यो पपुलेसनको भविष्य चाहिँ एउटा व्यक्तिमा मैले केन्द्रित गरेर एउटा व्यक्तिमाथि मैले ट्रस्ट गर्ने अवस्था त सबभन्दा डेन्जरस हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो बाटोमा हामी जस्तो देश जान हुँदैन जस्तो मलाई लाग्छ, होइन? बरु बढीभन्दा बढी यो सिस्टममै एकाउन्टेबिलिटी बढाउने हो, त्यसको लागि प्रेसर दिने हो जस्तो मलाई चाहिँ पर्सनल्ली त्यो लागेको छ। र नेपालमा के बुझ्नुहोस् भने नेपालमा किन त प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर तर्क गर्दा अर्को एउटा तर्क पनि गरिन्छ कि त्यो के हो भन्दाखेरि नेपालमा चाहिँ कहिले पनि राजनीतिक स्थिरता भएन अनि त्यसले गर्दा विकास भएन भन्ने भनिन्छ कि। राजनीतिक स्थिरता त्यसले पनि दिन्छ भन्ने हुँदैन। भोलि प्रत्यक्ष निर्वाचित कार्यकारिणी हो भने संसदमा अर्को खालको इक्वेसन भयो, होइन, अरू खालको भयो भने अस्थिरता त भइ नै राख्ने हो। हाम्रोमा राजनीतिक के बुझ्नुपर्छ भने राजनीतिक अस्थिरता नेपाल जस्तो देशहरूको नियति नै हो।
त्यो एकदमै स्थिर हामीले आइडियल सिचुएसन हामीले सोच्यौँ भने हुन सक्दैन, होइन। हामीले सोच्नुपर्ने सर्टन हाम्रो इकोनोमिक पोलिसीमा हाम्रो स्थिरता चाहियो, हाम्रो फरेन पोलिसीमा स्थिरता चाहियो, हाम्रो रोजगारी कसरी गर्ने भन्ने कुरामा स्थिरता चाहियो, विकासको सर्टन ठुल्ठुलो विकासको पूर्वाधार योजनाहरूमा स्थिरता चाहियो, त्यो नीतिमा, होइन। चार पाँचवटा जुन मेजर चिजहरूमा हामीले एउटा कन्सियसनेस, एउटा सहमति मेजर स्टेक होल्डरहरू, पार्टीहरूको बिचमा, सरकारको बिचमा, विपक्षी पार्टीको बिचमा एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनैपर्छ। अब नगरी हुँदैन, होइन। त्यो नीतिगत स्थायित्व चाहियो हो हामीलाई। राजनीतिक स्थायित्व नेपाल जस्तो देशमा सायद सम्भव छैन, मलाई त्यो लाग्छ है। र राजनीतिक स्थिरता नभएको देशले पनि विकास गरेको छ। जापान नै तपाईँ हेर्नुहोस्, त्यहाँ स्थिर छ र राजनीति, होइन, सरकारै कति परिवर्तन भइरहेको छ, तर नीतिगत स्थायित्व छ नि त। भारतमा अहिले मोदीको सरकार आएपछि मात्रै हो अलिकति स्थिरता भएको, त्यहाँ पनि धेरै चेन्ज भइरहेको थियो। तर एक लेभलको उनीहरू फरेन पोलिसीमा भन्नुहोस्, अरू चिजहरूमा भन्नुहोस्, नीतिगत स्थायित्व थियो, प्रोग्रेस गर्यो। त्यसले गर्दाखेरि हामीलाई चाहिएको सर्टन चिजहरूमा, फन्डामेन्टल चिजमा नीतिगत स्थायित्व हो र त्यो नीतिगत स्थायित्व भयो र त्यसमा कन्सियसनेस हाम्रो मेजर स्टेक होल्डरको बिचमा भयो भने हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। त्यसको लागि हामीले रिजिम नै चेन्ज गर्ने, अर्को खालको प्रणालीमा जाने गऱ्यौँ भने चाहिँ त्यो एक्सपेरिमेन्ट मात्रै हुन्छ क्या। यो 7 दशकमा सातवटा संविधान चेन्ज गरिसक्यौँ हामीले, होइन। हाम्रो छरछिमेकमा त त्यसरी चेन्ज भएको छैन, एउटै संविधानबाट उनीहरू चलिरहेको छ, होइन। त्यसले गर्दा संविधान चेन्ज गर्दैमा, हाम्रो व्यवस्था चेन्ज गर्दैमा हाम्रो एकदमै देशले कायापलट गर्ने भन्ने त हुँदै हुँदैन रहेछ नि त। हिजो हुन्छ होला भनेर हामीले पनि भनियो होला, तर मूल कुरा त तपाईँको के हो भने अहिले हाम्रो तुलनात्मक हिसाबले प्रोग्रेसिभ संविधान छ, तुलनात्मक हिसाबले प्रोग्रेसिभ सिस्टम छ, होइन। यो सिस्टमभित्रैबाट हामीले सुधार खोज्ने हो जस्तो मलाई लाग्छ।
मलाई चाहिँ डिरेक्टली इलेक्टेड पिएम एउटा हिसाबले high risk high reward scenario जस्तो पनि लाग्छ। किनभने चाहिँ हाई रिस्क किन भनेपछि जो पपुलिजमलाई अगाडि बढाउन सक्छ, जो पपुलर हुनसक्छ, उसले जित्ने हो लास्टमा गएर। अनि we have seen त्यो हामी कतिचोटि चुकेका छौँ र या भन्छ हामीले डिसाइड गर्दाखेरि कति रङ डिसिजन्सहरू लिएको छौँ र हामी यहाँ कसरी पुग्यौँ भन्ने कुरा पनि छ। Some sort of check and balance चाहिँ डेफिनेटली नै चाहिन्छ। सो त्यो कारणले गर्दा मलाई अलिकति खतरा लाग्छ, मान्छेहरूले पोलिसी भन्दा पनि मान्छेको पछाडि जान्छन्, पपुलर जो छ उसको पछाडि जान्छन्।
तपाईँले हेर्नु भने अमेरिका बाहेक, अमेरिकाको छुट्टै केस हो क्या, अमेरिकाको फर्मेसन कसरी भयो, उहाँ त्यहाँको मेकानिजम सिस्टम के छ भन्ने हामीले हेर्नुपर्छ। त्यहाँ बाहेक तपाईँ अरू देश हेर्नुहुन्छ, कार्यकारी राष्ट्रपति भने कहाँ सब राम्ररी सफल भएको छ, होइन। चाइना भन्नु होला, चाइनाको सिस्टमै अलग सिस्टम होइन।
अर्कै कम्प्लिटली डिफ्रेन्ट
तपाईँ नभए त धेरै जसो त डिक्टेटोरियल खालको टेन्डेन्सीमै गएको छ नि त।
हो नि। हो।
त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ।
हो, अनि इलेक्ट्रोनिक भोटिङको कुरामा पनि जस्तो कि अब इभेन्चुली कुनै बेला त्यो रेडी हुन्छ होला, तर अहिले पनि कतिवटा ठाउँमा इलेक्ट्रोनिक, जस्तो युएसकै केसमा इलेक्ट्रोनिक भोटिङकै कुरामा चाहिँ they want go back to ballot, किनभने इलेक्ट्रोनिक गडबड गर्न सकिन्छ भन्ने हिसाबले। जस्तो कि यसपालिको लागि त म त पोजिटिभ थिँदै थिएन नेपालमा इलेक्ट्रोनिक भोटिङको लागि, किनभने चाहिँ त्यहाँ अब इलेक्सन फ्रड हुने चान्सेस त म्यासिभ छ नि।
तयारी नै थिएन।
यो सानो कुरा होइन, एउटा एप बनाए जस्तो होइन। डिस्कर्डमा हामीले देख्यौँ जुन चाहिँ वर्षदेखि चलिरहेको एउटा एपमा के हुनसक्छ भनेर कसरी गर्न सकिन्छ भनेर भनेपछि त यहाँतिर एप बनाएर आजको आजै 3 महिनामा एक्सपेरिमेन्ट गरेर सबै टेस्ट रन गरेर चलाउनु त कुरा हुँदैन। मेबी यो इलेक्सन्स पछि त्यहाँतिर जाने हो भने प्रिपरेसन त अहिलेदेखि सुरु गर्ने हुनुपर्ने होला, 4-5 वर्ष त लाग्छ होला। र त्यसपछि पनि we are not sure कि यहाँ जो नेपालमा जस्तो ठाउँमा, सेन्सिटिभ ठाउँमा चाहिँ के गर्न सकिन्छ भनेर। तर इलेक्ट्रोनिक भोटिङको त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
होइन, म यसको एक्सपर्ट होइन, मलाई खास जानकारी छैन होइन यो विषयको, त्यसले गर्दा धेरै बोल्न उपयुक्त हुँदैन। तर मलाई के लाग्छ भने अल्टिमेटली एउटा पोइन्टमा जानुपर्ने होला, तर कहिले हो त्यो पोइन्ट मलाई थाहा छैन होइन। जस्तो अहिलेकैतिर हतार गरेर हामीले गयौँ भने त के हुन्छ भने भोलि त्यहाँ धाँधली भयो भनेर आउँछ, होल निर्वाचनको वैधतामाथि, त्यसको लेजिटिमेसीमाथि क्वेसन आउँछ, अनि त्यो होल इलेक्सन नै हाम्रोमा त नेपालको इलेक्सन एटलिस्ट कुनै कुनै क्षेत्रमा केही केही समस्या भयो होला, तर नेपालले जति डेमोक्रेटिक प्रोसेसमा आएपछि, सिस्टममा आएपछि जतिवटा चुनाव गरेको छ त्यो चुनाव त वैध भएको छ नि त, लेजिटिमेट भएको छ नि त, सबैले स्वीकारेको छ नि त अल्टिमेटली होइन।
त्यो त 100% हो, 100% हो।
त्यो किन भन्दाखेरि हाम्रो त्यो एक्सपिरियन्स छ। तर भोलि इलेक्ट्रोनिकमा हामीले तयारी नगरिकन झ्यापै गयौँ भने त भोलि त्यसको वैधतामै पनि प्रश्न आउँछ। अहिले त विवादै भयो भने नि ब्यालेट बक्स त राखिरहेको हुन्छ नि त सर्टन महिनासम्म होइन, त्यो खोलेर फेरि हेर्न पाइयो नि त, रिकाउन्टिङ पनि गर्न पाइयो नि त होइन। त्यसले गर्दाखेरि त्यो सुविधा त हामीलाई अहिले एटलिस्ट छ होइन। मलाई थाहा छैन इलेक्ट्रोनिक भोटिङको प्रोसेस के के हुन्छ, के के गर्नुपर्छ, एक्सपर्टहरूले जान्ने कुरा होला त्यो होइन। तर पर्याप्त तयारी र इनफ तयारी नगरिकन, टाइम मजाले लिएर नगरिकन हतार हतारमा चाहिँ त्यो बाटो लाग्नु हुँदैन जस्तो लाग्छ।
Before wrapping up, one last thing, elections पछिको तपाईँको एक्सपेक्टेसन्स के छ? किन यो टर्म जुन आउन लागेको छ, this is like एउटा खुड्किलो जम्प गरेर हामी आएको छौँ र एकदम धेरै एक्सपेक्टेसन्स, धेरै होप्स पनि छ, एउटा in a way system reset गर्न खोजे जस्तो पनि देखिन्छ होइन। सो मोर प्रोबेबिलिटी, मोर चान्सेसहरू देख्छु, अपर्च्युनिटिज देख्छु। आफ्टर the election तपाईँको एक्सपेक्टेसन्स के छ, के होला जस्तो नेपालमा?
नेपालमा तपाईँको हरेक यो मैले अघि नै भने पूर्व सुरुकै कुरा, जस्तो पोलिटिकल चेन्जपछि एउटा एउटा नयाँ फोर्सलाई तपाईँको अवसर दिएको छ नेपाली जनताले, होइन, हरेकचोटि नै। त्यो हिसाबले नेपाली जनताले मोर डेमोक्रेटिक हिसाबले, होइन, एकदम लिबरल हिसाबले छानेको देख्छु क्या मैले। योपालि पनि नयाँ शक्तिहरूलाई छान्छन् होला मोस्ट प्रोभाब्ली। अहिले अवस्था यसो हेर्दाखेरि रास्वपाको, नेपाली कङ्ग्रेसको, होइन, एमाले, त्यो पछि त्यो खालको स्थिति देखिन्छ नि त। त्यसले गर्दाखेरि नयाँ फोर्सेसहरूले, नयाँ अनुहारहरूले चान्स पाउने सम्भावना देख्छु मैले इलेक्सनपछि। तर अब के हुन्छ भने अब हामीले रेटोरिकमा अल्झिन हुँदैन। जस्तो हामीले अब हिजो एकदम गलत भयो, यस्तो भयो भनेर आलोचना मात्रै गर्ने भनेर भएन नि त। अब त हामीले सरकार चलाउने अवस्थामा नयाँ फोर्सेसहरू, नयाँ अनुहारहरू, होइन, पुरानो पार्टीका पनि नयाँ अनुहार र नयाँ शक्तिका पनि नयाँ जुन एक्टरहरू आउने हो नि त अब सरकार चलाउन, होइन। उनीहरूले के र सरकार चलाउँदा के बुझ्नुहोस् भने मेरो अहिलेको अनुमान, होइन, म फेल भएँ भने त राम्रै कुरा हो, तर मलाई के लाग्छ भने हङ पार्लियामेन्ट नै हुन्छ र एउटा मिलिजुली कोलिसन गभर्मेन्ट नै चलाउनु पर्ने अवस्थामा नेपाल फेरि पनि पुग्छ। त्यति बेला त झन् ब्रोडर अन्डरस्ट्यान्डिङ, एउटा एउटा कोअर्डिनेसन राम्रो चाहिन्छ। र अब रेटोरिकबाट हुँदैन, मैले अघि भने नि एजेन्डा चाहियो कि अब मैले यसरी स्टेट रन गर्छु, यो हिसाबले म सरकार चलाउँछु, यो हिसाबले म विकास दिन्छु, यो हिसाबले म डेलिभरी गर्छु भन्ने कुराको क्लियर कट प्लान चाहिन्छ क्या। अब हामीले भाषण गरेर अरू चिज गरेर मात्रै हुँदैन, कङ्क्रिट प्लानमै जानुपर्छ नि त अब त, होइन। त्यो खालको तयारीहरू अब आजको मितिदेखि नै गर्न थाल्नु पऱ्यो। प्यारलली इलेक्सन चल्छ, सबैजना इलेक्सन लडेको पनि छैन, होइन, नलड्ने त्यो पार्टीकै नेताहरूले, त्यो प्लानरहरूले यो चिजमा तयारीहरू गर्न थाल्नुपर्छ। हाम्रोमा त कुनै अमेरिकन राष्ट्रपतिले चुनाव जितेपछि सर्टन पिरियड उसलाई ग्याप, त्यो कुलिङ पिरियड छोडेर उसलाई तयारी गर्न, होइन, टिम बनाउन दिने जस्तो सिस्टम पनि हुँदैन। यहाँ त तुरुन्तै भोलि त सरकार चलाउनुपर्छ, होइन। त्यसले गर्दा पोटेन्सियल शक्ति, पोटेन्सियल नेताहरूले यो तयारी प्यारलली आफ्नो जुन सहयोगी टिमहरू हो, अब त वान मेन सो गरेर त हुनेवाला छैन नि त। हामीलाई त जतिसुकै हामीले पपुलिजममा गए पनि, एउटा व्यक्तिको त्यो हिरोइजमलाई हामीले जति देखाउन खोजे पनि अल्टिमेटली त्यो हिरोलाई पनि टिम चाहिन्छ, होइन, उसको त राम्रो एडभाइजरहरू चाहिन्छ, राम्रो प्लान चाहिन्छ। त्यो प्लानिङहरू हामीले अहिलेदेखि नै उहाँहरूले गर्नुभयो भने चाहिँ मलाई लाग्छ धेरै कुराहरू चलाउन सजिलो हुन्छ। नभए त भोलि कुहिरोको काग जस्तो हुन्छ, त्यहाँ गएपछि केही पनि थाहा हुँदैन, ए भोलि अनि ब्युरोक्रेसीले चलाउन दिएन भन्ने, अर्को विपक्षी पार्टीले दिएन भन्ने, अर्को भन्ने, त्यो आरोप लगाउने मात्रै हुन्छ क्या। त्यसरी त्यो भेन्टिलेट, आरोपहरू भेन्टिलेट गरेर मात्रै स्टेट चल्दैन, होइन। स्टेट यही हो, अवस्था यही हो, ब्युरोक्रेसी यही हो, हाम्रो आर्थिक स्थिति यही हो, योबाट, यो कन्डिसनबाट हामी अगाडि बढ्नु छ नि त, होइन। त्यो खालको तयारीहरू, कङ्क्रिट तयारीहरूमा अघि अहिलेदेखि नै लाग्नुपर्छ। लाग्यो भने मलाई लाग्छ सम्भव छ। अब यो अहिले नयाँ आउने चेन्ज आएको, चेन्जबाट आएको लिडरसिपहरूले पनि, नयाँ सरकारले पनि फेरि भोलि पनि डेलिभरी दिन सकेन भने त झन् ठुलो फ्रस्ट्रेसन हुन्छ नि मान्छेमा, होइन। नेपाल त हरेक आशा गर्छ, त्यो आशा चाहिँ तुषारापात हुने अवस्था भएको छ नि त। हिजो 62-63 पछि माओवादी नयाँ शक्तिको रूपमा आयो, आशा गर्यो, त्यो फेल भयो, होइन। माओवादीको हालत के छ अहिले हेरौँ। कुनै बेला यो माओवादी र एमाले मिलेर एकदम सरकार बनायो भने एक खालको राम्रो हुन्छ, बहुमत हुन्छ, त्यही स्ट्याबिलिटी आउँछ भन्ने थियो, होइन। नेकपा बनायो, त्यो फेल भयो टोटल, होइन। काङ्ग्रेस र एमाले मिलाएर अस्ति सरकार बनायो, के हालत भयो जेन्जीको बेलामा देखियो, होइन। हरेकचोटि मान्छेले आश गर्ने, तर त्यो आशा चाहिँ एकदमै त्यो लास्टमा कोल्याप्स हुने अवस्था छ। न अबको अवस्था त्यस्तो नहोस्, अब डेलिभरी होस्, होइन। नेपाली जनताले त अब त टाइम पनि धेरै छैन, छिटो छिटो गर्नु पऱ्यो नि त। अरू जुन पेसमा हाम्रो छिमेकीहरू अगाडि बढिरहेछन्, जसरी दुइटा म बारम्बार भन्ने गर्छु, चिन र भारतले जुन टावर खडा गरिरहेछन् विकासको, होइन, उनीहरूले त एकदमै, उनीहरू त छिटो छिटो विकासमा गइरहेछ नि त। हामी चाहिँ यो बिचमा झुपडी भएर बसिराख्ने, त्यो झुपडी त जुन सेडमा पर्छ, जुन छायामा पर्छ, होइन, त्यो सेपमा त लामो समयसम्म हामीलाई त गाह्रो पो हुन्छ त, त्यो टिक्नै पनि गाह्रो हुन्छ, होइन। त्यसले गर्दा यो चिजलाई पनि रियलाइज गरेर हामीसँग टाइम कम छ भनेर हामीले स्पिड अप पनि गर्नुपर्छ। र एउटा म फेरि दोहोऱ्याउन चाहन्छु, इन्डिभिजुअल एउटा त्यो स्टारडम हुनसक्छ, हिरोइजम पनि हुनसक्छ, सबै कुरा हुनसक्छ, तर त्यो मात्रै स्टेट चलाउन इनफ हुँदैन। त्यसको लागि राम्रो एडभाइजरी टिमहरू चाहिन्छ, राम्रो लिडरसिपको टिम चाहिन्छ, होइन, राम्रो मन्त्रीहरू चाहिन्छ, राम्रो ब्युरोक्रेसी चाहिन्छ। त्यो सबै गर्न सक्ने हिसाबको अलिक ब्रोडर अन्डरस्ट्यान्डिङ चाहिँ बनाएर नयाँ फोर्सेसहरू, नयाँ नेताहरू पनि जानुपर्छ जस्तो मलाई लाग्छ।
Alright, I think that's the end of it. Thank you so much.
Thank you, Sushant.
Plus importantly तपाईँको पडकास्ट म पनि हेरेर हुन्छु, एकदमै राम्रो डिस्कसनहरू चलिरहेको हुन्छ, नलेज बेस आर्काइभ गरिरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much.